मिति 2081 साउन 5 गते यो डालो रेस्टुरेन्ट अनामनगर काठमाडौँबाट हामी आज सार्वजनिक लाेकार्पण गर्न गइरहेका छौँ। लेखेर कविता काव्य दुनियाँलाई पढाउने, लेखेर कविता काव्य दुनियाँलाई पढाउने, नेपाली साहित्यको सिङ्गो शिखर यहाँ ठड्याउने, तल्लिनमा हरपल लाग्ने दाहाल खेमराजलाई टक्र्याउँछौँ अमूल्य शुभकामना औ बधाई। यहीबाट म आजको कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूको आगमन भइसकेको छ। कार्यक्रमलाई अब ढिला नगरेर औपचारिक सुरुवाततर्फ लान गइरहेको छु। आजको यो विशेष समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि नेपाल साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई सभाध्यक्षताको ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आजको कार्यक्रमको गरिमा बढाउनलाई, हामीलाई हौसला बढाउनलाई आउनुभएका आदरणीय प्रमुख अतिथिज्यू प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका बेहुला आदरणीय खेमनाथ दाहालज्यूलाई स्रष्टा सर्जकको तर्फबाट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारेर हामीलाई हौसला प्रदान गर्न आउनुभएका विशिष्ट कलाकार आदरणीय मदन दास श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बहुआयामिक व्यक्तित्व, वरिष्ठ पत्रकार, साहित्यकार आदरणीय दाजु प्राध्यापक पुरुषोत्तम दाहालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हामीलाई शुभेच्छा राख्न आउनुभएका प्राध्यापक डाक्टर कमल प्रसाद दाहाल, समालोचक पनि हुनुहुन्छ, चर्चित कृष्ण प्रसाद दाहालज्यूलाई, उप्रेतीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष आदरणीय नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राध्यापक डाक्टर आदरणीय गोविन्द मान सिंह कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमती उषा दाहाल, खेमनाथ दाहालको अर्धाङ्गिनी हुनुहुन्छ, आदरणीय भाउजूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भाउजूलाई अग्रभागमा, अझै अग्र ल्याउँ? ओके, ल, हस्, हस्। अग्रभागमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जसको कारण, जसको सहयोग, जसको प्रेरणाले रहेको छ, भाउजूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मिलाप मासिकका प्रधान सम्पादक, मिलाप प्रकाशनका अध्यक्ष आदरणीय कृष्ण भूषालज्यूलाई पनि कृपया अग्रभागमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार, मिलापका कार्यकारी सम्पादक, मिलाप फाउन्डेसनका अध्यक्ष आदरणीय गीता अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय मदन दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यिक पत्रकार सङ्घका सचिव गीता श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका ऋतु कँडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार मिलन शाह शङ्करज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पत्रकार सानुकाजी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय तुलसी गिरी भावुकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले देखिरहेको छैन भोलाजी, भोलाजी आउनुभयो भने पनि अतिथिको आसन ग्रहणला। त्यसै गरी लक्ष्मीनारायण भट्टराईज्यू, सम्पादक, प्रकाशक, अग्निचक्र मासिकका सम्पादक पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्य प्रेमी भाइ सुभाष शाह शङ्करलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सञ्चारकर्मी भाइहरू, साथीहरूलाई पनि यथा यथा स्थानमा आसन ग्रहणको लागि सामूहिक रूपमा मिलन भाइ, हामी जलिन भाइ, अरू भाइहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेशजी, गीतकार निर्देशक मिठो बोल्नुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ। यस गरिमामय कार्यक्रमका सभामुख साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू, प्रमुख अतिथि इतिहासविद प्राडा सुरेन्द्र केसीज्यू, विशिष्ट अतिथिहरू, कृतिका आजका सर्जक खेमनाथ दाहाल सर तथा उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म थोरै यो कृति कसरी निस्क्यो भन्ने विषयमा थोरै राखेर स्वागत गर्न चाहन्छु। खेमनाथ सरले भूमिकाहरू लेखिरहनु भएको थियो। यसै सन्दर्भमा सिक्किमबाट पुण्यप्रसाद शर्माजीको विश्वका कविताहरू किताबको भूमिका लेख्नुपर्ने थियो। त्यसका लागि उहाँले मलाई दिनुभएको थियो। अनि मैले खेम सरलाई अनुरोध गरेँ, खेम सर यो यस्तो उहाँले अनुरोध गर्नुभएको छ, के गर्ने भन्दा उहाँले हुन्छ गरौँ भन्नुभयो। अनि पुण्यप्रसाद शर्माजीलाई मैले सोधेँ, खेम सरलाई यसरी म दिँदैछु भन्दा उहाँले स्वीकृति दिनुभयो र उहाँका अहिलेसम्म 15-16वटा भूमिका छन्। यसलाई किताबको रूपमा हामीले निकाल्न खोज्दैछौँ। नेपालबाट मिलाप पब्लिकेसनले निकाल्न खोज्दैछ, के हामीले सिक्किममा निकाल्न सक्छौँ भन्ने मेरो प्रस्ताव थियो। पछि फेरि खेम सर र पुण्यजीको बिचमा कुराहरू भएर यो किताब यसरी नेपालबाट होइन इन्डियाबाट सिक्किमबाट प्रकाशित भएको छ, सिलगढीबाट प्रकाशित भएको छ। त्यसका लागि खेम सर र प्रकाशक संस्था जनपक्ष प्रकाशनलाई धन्यवाद दिन्छु। त्यसमा म पनि साँगुको रूपमा सहयोगीको रूपमा सहभागी हुन पाएकोमा आफूलाई गौरवान्वित ठान्दछु। यो समारोहमा हाम्रो छोटो समय, फेरि पुण्यजी आउने कुरा थियो, त्यसले पनि आज कार्यक्रम हुन्छ हुन्न भन्ने हाम्रो निश्चित थिएन हिजोसम्म, र लेकाली सरले सबैलाई यो समन्वय गरेर छोटो समयमा यस्तो गरिमामय कार्यक्रम बनाउन सफल हुनुभएकोमा उहाँलाई धन्यवाद दिँदै हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा यहाँहरू सबैमा पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण भूषाल सर। यो नेपाली साहित्यको अन्तर्राष्ट्रिय बजार विस्तारसँगै नयाँ उचाइ निर्माणको सुरुवात भएको हामीले ठानेका छौँ, किनभने यो भूमिका सङ्ग्रह प्रकाशन जनपक्ष प्रकाशन सिक्किमले गरेको छ। पक्कै पनि यो एउटा नयाँ धारको सुरुवात पनि भएको छ जस्तो लाग्छ मलाई। भूमिकाको पुस्तकहरू प्रकाशन हुने परिपाटीको पनि थालनी भएको छ। नेपाली लेखकको यो प्रयासलाई प्रोत्साहनसहित प्रकाशन गरेकोमा जनपक्ष प्रकाशनलाई सिक्किमप्रति र आदरणीय प्रकाशक पुण्यप्रसाद शर्माज्यू परिवारप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सृजनामा दृष्टि नामक यो कृतिले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको छ भनेर हामीले यसलाई विश्वास लिएका पनि छौँ। खेम सरको यो लेखन यात्रा निरन्तर चलि पनि रहेको छ। हामी कार्यक्रमलाई अगाडि पनि बढाउन गइरहेका छौँ। हामीसँग अलिकति समयको पनि पाबन्दी रहेको छ, त्यही भएर म आत्तिएको पनि मैले महसुस गरेको छु। अब समुद्घाटन सत्रतर्फ हामी जाँदैछौँ। आदरणीय खेमनाथ दाहालको यो कृति यात्रा निरन्तर आगामी दिनमा पनि अघि बढिरहोस्, विभिन्न विधामा उहाँको दक्षता विशिष्टता छल्किरहोस् भन्ने हामी हार्दिक शुभेच्छा पनि व्यक्त गर्दछौँ। अतिथिज्यूहरूलाई सामूहिक रूपमा कृति लाेकार्पण गरी आजबाट औपचारिक कृतिलाई बजारमा पठाइदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृति लाेकार्पण गरिदिनु हुनको लागि सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया हामी सबैले ताली बजाएर यो कृतिको ख्याति धेरै अगाडिसम्म पनि बढोस्। कृतिले नेपाली भाषा साहित्य सँगसँगै संस्कृति को रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय हाइट निर्माण गरोस् भन्ने नै हामी कामना गर्दछौँ। रश्मि योद्धा श्वेतपत्र मतबन्दी भएको छु, हावडको चौतारीमा यात्राको सिर्कनी लिई आएको छु, श्रद्धाञ्जली अर्पन्छु भन्छन् अहोरात्र निरन्तर, पुग्यो सृजनामा दृष्टि खेमराज नचिन्ने पो छ। खेमनाथ, यो म जहिले पनि झुकिन्छु, यसको लागि म क्षमा प्रार्थी छु।
खेमनाथ दाहाल नचिन्ने को छ र यो कृतिले उहाँलाई अझ फैलाएको छ, उहाँको उचाइलाई अझ बढाएको छ र उहाँलाई पनि लेखन यात्राको लागि निरन्तर झकझक्याएको छ, उत्साह बढाएको छ। आजको यस कार्यक्रमको अब बेहुलालाई सिँगार्ने भन्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू र कार्यक्रमका सभाध्यक्षज्यूले बेहुलालाई सिँगारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय राधेश्याम लेकाली सर, बेहुला सिँगार्ने कार्यक्रम रहेको छ। यो सिँगार्नुको अर्थ उहाँलाई जिम्मेवारी थपिएको हो, अझ लेख्नका लागि प्रेरित गरिएको हो। यो जानेर नजानेर एक प्रकारको दबाब पनि हो। नेपाली साहित्यमा यस्ता कृतिहरू जन्मिरहन् भन्ने एउटा प्रेसर पनि हो, है, दबाब पनि हो। उहाँ थाक्नलाई खेमनाथ सरलाई छुट छैन, होइन? म थाकेँ, म सुस्ताएँ भन्ने अवसर पनि छैन। निरन्तर स्रष्टा सम्मान, स्रष्टा सम्मान, बेहुला भन्दा पनि स्रष्टा सम्मान हो यो। हामीले यसलाई चाहिँ अलिकति कलात्मकता दिएका हौँ। खेम सरको यो लेखनी यात्रा निरन्तर अविराम बढिरहोस्, यो जिम्मेवारी बोध गरेर आगामी दिनमा पनि अझै यस्ता कृतिहरू निरन्तर जन्मिरहन् भन्ने हामी हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। जसरी फुलको वर्षा भएको छ त्यसै गरी खेमनाथ सरबाट कृतिको वर्षा भइरहोस्। हामी पाठकहरू पढेर आह्लादित भइरहौँ। आहा भाउजूलाई पनि यो सद्भाव र सहयोगको लागि निरन्तर यात्राको लागि हार्दिक शुभेच्छा छ। भाउजूको कारणले पनि खेमनाथ सरको यो यात्रा अविराम अघि बढिरहेको छ। भाउजूलाई पनि मुरी मुरी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ हामी। साहित्यिक पत्रकार सङ्घको यो गर्विलो गर्विलो यो कार्यक्रम खेमनाथ सरको कृति विमोचन र अब हामी ढिला नगरेर कृतिको बारेमा पनि सुन्न जाँदैछौँ। कृति समीक्षाको पालो आएको छ। डाक्टर यज्ञेश्वर निरौलाज्यूलाई कृति समीक्षाको लागि म हार्दिक अनुरोध गर्दछु। कृतिका बारेमा बोलिदिनु हुनको लागि उहाँ आउँदै हुनुहुन्छ डाक्टर यज्ञेश्वर निरौलाज्यू।
धन्यवाद उद्घोषक महोदयलाई। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आजका नायक खेमनाथ दाहालज्यू, अन्य विशिष्ट पाहुनाहरू, मैले मान्नुपर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक नमन गर्दछु। यो कृतिको समीक्षा बडो गाह्रो हुँदो रहेछ। लेखकले एक सोचले लेखिदिनुहुन्छ अनि पाठकले अर्कै सोचले पढिदिनुहुन्छ र कृति समीक्षा गर्ने, भूमिका लेखिदिने अर्कै सोच आउँछ। व्यक्ति फरक परेपछि सोच फरक आउँदो रहेछ। मैले यहाँ जति भन्ने छु ती कुराहरू मेरा आफ्ना निजी सोचहरू हुन सक्छन्। यहाँहरू सहमत हुन सक्नुहुन्छ सक्नुहुन्न, यहाँहरूको कुरा हो। कृति मैले हिजो अस्तिको दिन हात पारेँ र खेमनाथ दाहाल सरले करिब चैततिरको दिन थियो, एउटा कृति छ, भूमिका लेखिदिनु पर्यो भन्नुभयो। म फुर्सद छैन, भूमिका लेख्न भ्याउँदिनँ भने सिधै भने, ठाडै भने क्या मैले, फुर्सदै छैन भने। होइन, नलेखी हुँदै भएन। समालोचक धेरै छन् अनि धेरै समालोचकहरूमा मैले आफ्नो शिरमा राखेर तपाईँलाई सम्झेँ, अब तपाईँले लेख्नु भएन भने कसैलाई पनि म लाउँदिनँ भन्नु। यसरी वचनले, उहाँको जुन वचन छ त्यो वचनले बन्धनमा पारिदिनु भयो, मोह पासमा पारिदिनु भयो मलाई। मैले नभ्याइदिई हुँदै भएन। अनि समय थिएन, एक हप्ताको समय दिनुभयो। एक हप्तामा सक्छु कि सक्दिनँ जस्तो लागेको थियो। 12-13 दिनको दिनमा ल मैले सकेँ सर भनेर दिएँ। अनि छिट्टै प्रकाशन हुँदैछ भन्दै हुनुहुन्थ्यो, वैशाखमा प्रकाशन हुँदैछ भन्नुभयो, तर वैशाखमा तर भएन, जेठमा भएन। मैले पनि बिर्सिसकेको छु। अस्तिको सर, अस्तिको तपाईँले भूमिका लेखिदिनु भएको किताब आयो, भेटौँ, एक प्रति तपाईँलाई दिन्छु भन्नुभयो। अनि भेट भयो हाम्रो, उहाँले एक प्रति थमाउनु भयो। किताबको आकार प्रकार हेर्दाखेरि निकै गहकिलो गहन छ। र सिर्जनामा दृष्टि खेमनाथ दाहाल, सिर्जनामा दृष्टि खेमनाथ दाहाललाई मैले चिनेको थिएँ, कवि भनेर चिनेको थिएँ। उहाँका फुटकर कविता, खण्डकाव्य, महाकाव्य सहितका त्यो कविता यात्रामा कविताका विभिन्न त्यही विधा उपविधाहरूमध्येमा कविता, फुटकर कवितादेखि लिएर कविताको मध्यम रूप, उत्तम रूप र बृहत रूपसम्मको उहाँको यात्रा छ। त्यो यात्रालाई त्यहाँ स्थगित गर्नुभयो र उहाँ यात्राको सिकर्नी एउटा नियात्रा लिएर आउनुभयो। त्यसपछि त्यो यात्राको क्रममा पनि स्थगित गर्नुभयो, आख्यान लिएर आउनुभयो अहोरात्र। त्यसपछि एकपछि अर्को उहाँका सिर्जना कृतिहरू फेरि हेर्दाखेरि निकै मोटा मोटा गहकिला छन् र त्यसभित्रका कुराहरू पनि चान्चुने छैनन्, किताब पनि चान्चुने देखिँदैन, कृतिहरू पनि गहकिला छन्। हेर्दाखेरि त्यसभित्र कुराहरू पढ्दै जाँदाखेरि त्यो ज्ञानको अथाह सागरमा डुबुल्की मार्न पुगेछु कि जस्तो लाग्छ पाठकलाई। श्वेतपत्र उत्तिकै गहकिलो छ, महाकाव्य। यात्राको सिकर्नी त्यो नियात्रामा त उहाँ पुरस्कृत पनि हुनुभएको छ, त्यो नियात्रा सङ्ग्रहको लागि भनेर यात्राको सिकर्नी त्यो धेरै गहकिलो छ। अहोरात्र उपन्यास, यो उपन्यास पनि निकै गहकिलो। नेपालीहरू अमेरिका गएर, प्रदेशमा गएर, प्रवासमा गएर पाएका दुःख सँगसँगै उहाँका दर्शनका कुरा पनि छ, धर्मका दर्शनका कुराहरू पनि छन् अहोरात्र उपन्यास। र यो सिर्जनाको क्रम, सिर्जनाको यात्रा अगाडि बढिरहनुहुन्छ खेमनाथ दाहालज्यू भनेर मलाई लागिरहेको थियो। र बेला बेलामा भन्नुहुन्थ्यो, मैले यसो कोर्ने जमर्को गरेको छु, एउटा कस्तो भयो समीक्षा, म त जान्दिनँ केही पनि, समीक्षा लेखेँ मैले, हेरिदिनुहोस् भन्नुभयो। अनि कति राम्रा राम्रा छन्, कति गहकिला छन्, विभिन्न पुस्तकमा त्यहाँ फाटाफुट्टा आउन थालेका रहेछन्। एकमुष्ट यसरी कृतिको रूपमा आएको यो उहाँको यो पहिलो कृति समीक्षात्मक कृति हो। र यस कृतिमा हेर्दै जाँदाखेरि मैले के फेला पारेँ भनेदेखि मलाई भूमिका लेखिदिनको लागि भन्दाखेरि 14वटा समीक्षात्मक कृतिहरू थिए, छापिएर आउँदा 16वटा भएछन्। यो मैले आफूले अनुभव गरेका कुरा, भोगेका कुरा। यो कविता सङ्ग्रहको लागि चाहिँ अब भूमिका लेखिदिनुहोस् भन्नुहुन्छ कविज्यूहरू, अनि म भ्याउँदिनँ भन्दा पनि कर गर्नुहुन्छ, लेख्दै गयो। पछि लेखिसर ल तपाईँको चाहिँ तयार भयो भनेर दिँदाखेरि सर मैले यतिवटा पो थपेँ, 5वटा थपेँ, 7वटा थपेँ फेरि पो भन्नुहुन्छ। थप्नुभयो त ठिकै छ, छाप्नु सर भनेर पठाइदिन्थ्यो। त्यस्तै यहाँ पनि त्यही परेको छ। 14वटाको मैले सामान्य चर्चा गरेको थिएँ, अब यहाँ 16वटा भएर आए। अब यो 16वटा समीक्षात्मक लेखहरूको सङ्ग्रह र यो सिर्जनामा दृष्टि। त यसमा पहिलो लेख, पहिलो समीक्षात्मक लेख हाम्रा पुण्यप्रसाद शर्माजीले लेख्नुभएको, अनुवाद गर्नुभएको यो विश्वका सर्वश्रेष्ठ कविताहरू। उहाँले अनुवाद विभिन्न भाषामा लेखिएका कवितालाई नेपालीमा अनुवाद गर्नुभएको रहेछ, विश्वका सर्वश्रेष्ठ कविताहरू। मलाई के लाग्छ भने उति बेला अब किताब आइसक्यो, सर्वश्रेष्ठ कविताहरू मैले यसलाई हेर्न पनि पाएको छैन। शीर्षक हेर्दै मलाई के लाग्यो भने सर्वश्रेष्ठ कविता, विश्वका कविता, सर्वश्रेष्ठ, यो सर्वश्रेष्ठ भन्ने यो विशेषणले चाहिँ त्योभन्दा राम्रा कविता आएका छन् भने त्यसलाई के गर्छन्, न्याय गरेन कि क्या हो भन्ने मलाई लागेको छ। सर्वश्रेष्ठ यो चाहिँ अनुवादकको टिप्पणी हो। अब खेम सरको लागि त्यो समीक्षात्मक लेखमा तिनै कुराहरूलाई करिब करिब 53-54 पेज, 53-54 पृष्ठको एउटा समीक्षात्मक लेख यसै पुस्तकमा सङ्कलित छ। र सम्भवतः यो किताब, यो पुस्तक आउनको लागि, यसरी पुस्तकाकारमा आउनको लागि त्यही भूमिकाले अलिकति झकझक्यायो कि भन्ने मलाई लागेको छ। किनभने अनुवाद गर्ने पनि पुण्यप्रसाद शर्मा, प्रकाशन गर्ने पनि पुण्यप्रसाद शर्मा, त्यसकारण त्यसै झकझक्याएको जस्तो मलाई लाग्दैछ। अब त्यसपछि उहाँले अनुदित रचनाको मात्रै होइन, मौलिक कृतिको पनि भूमिका लेख्नु भएको छ। विमला ढुङ्गाना निरौलाको यात्राको देश यो बाल कविता सङ्ग्रह छ। माया गुरुङको ऐना कविता सङ्ग्रहमाथि लेख्नु भएको छ। अनु शाहको अनुराग कविता सङ्ग्रहमाथि लेख्नु भएको छ। लक्ष्मी श्रेष्ठको सगरमाथाको आर्तनादमाथि लेख्नु भएको छ। त्यस्तै गोपाल भण्डारीको छन्द कविताहरू र सँगसँगै अरू थप दुईवटा कविता सङ्ग्रहको लागिमा पनि उहाँले यसमा समीक्षा गर्नुभएको छ। र यसरी जम्मा 8वटा कविता सङ्ग्रह उहाँले भूमिका लेख्नुभएको रहेछ, 8वटा कविता सङ्ग्रहमाथि। र ती सबै 8वटै कविता सङ्ग्रहका भूमिकाहरू यो पुस्तकमा सङ्कलित छन्। त्यसपछि उपन्यासमाथि पनि उहाँका समीक्षा, उहाँको एउटा विधा मात्रै केन्द्रित हुनुहुँदो रहन्छ भन्ने पनि यहाँबाट थाहा हुन्छ। उपन्यासमाथि पनि उहाँले समीक्षा भूमिका लेख्नु भएको छ। जस्तै डिआर खनालको कसुर उपन्यासमाथि लेख्नु भएको छ, मिलन शाहको शङ्करको कर्णा उपन्यासमाथि लेख्नु भएको छ। सँगसँगै कथा सङ्ग्रहमाथि पनि समीक्षात्मक भूमिका लेख्नु भएको छ। जस्तै लेखनाथ पोखरेलको मार्बल हाउसकी शालिनी अनि जनक रावलको फाटा बसेको घाउ र यी कथा सङ्ग्रहमाथि पनि उहाँका समीक्षात्मक भूमिकाहरू यस कृतिमा सङ्कलित छन्। अनि नियात्रामाथि पनि उहाँ आफै नियात्राकार पनि हो, नियात्रामाथि पनि उहाँले समीक्षात्मक भूमिका लेख्नु भएको छ, लेखनाथ पोखरेलजीको फकलीको गाउँ। अनि हास्य व्यङ्ग्यमाथि पनि भूमिका लेख्नु भएको छ, समीक्षात्मक भूमिका, लेखनाथ पोखरेलकै चिबे नकटो। अनि संस्मरण बसन्त श्रेष्ठको अँगालोभरिको अनुभूति, अनि समीक्षा माथिको समीक्षा भनेर गीता अधिकारीले जम्मा 51वटा पुस्तकमाथि समीक्षा गर्नुभएको रहेछ र त्यो समीक्षामाथि पनि उहाँले समीक्षा गर्दाखेरि उहाँ तेस्रो पुस्तामा पर्नुभयो। पहिलो पुस्ता लेखक छँदैछन्, गीता अधिकारी दोस्रो पुस्तामा पर्नुभयो, उहाँ समीक्षा गर्ने तेस्रो पुस्तामा पर्नुभयो। मैले त्यसको भूमिका अलिकति थोरै छुँदाखेरि म चौथो पुस्तामा परेछु। अब यसरी उहाँका यी विभिन्न लेख रचनाहरू र विशेष गरी लेखनाथ पोखरेलको तिनवटा, उहाँ लेखनाथ पोखरेलप्रति बढी लालायित हुँदो रहेछ भन्ने किताब हेर्दा थाहा हुन्छ। धेरै मोहित पार्नुभएको छ लेखनाथ पोखरेलज्यूले। यहाँ आइपुग्नु भएको छ जस्तो लाग्यो मलाई। नमस्कार। फकलीको गाउँ चाहिँ पढेको छु, अरू पढेको छैन। अनि उहाँले तिनवटा कृतिको त उहाँकै कृतिको समीक्षा गर्नुभएको छ। त यसरी हुँदा अब थप कृति रहेछन् ईश्वरी भूषालको अर्पण कविता सङ्ग्रह अनि राजु सिटौलाको जीवन मृत्यु कविता सङ्ग्रह, यसरी 8वटा कविता सङ्ग्रहमाथि गर्नुभएको छ। र अब यी कृतिहरूमाथि हेर्दै जाँदाखेरि मैले अनुभव गरेका कुराहरू अलिकति थोरै यहाँ राख्नका लागि अनुमति माग्दछु। यो भूमिका, उहाँले भूमिकै भूमिकाको यो कृति यहाँ प्रकाशन गर्नुभएको छ। भूमिका साहित्यको कुन विधा हो भन्ने अलिकति विधागत अस्पष्टता छ भूमिकामा। समालोचना भनौँ, समालोचनाकै लामे पनि हुन्छ। भूमिका हेर्दै जाँदाखेरि कतिपय भूमिका एक अनुच्छेदको पनि भेटिन्छ र कतिपय भूमिका सयौँ पेजको पनि भेटिन्छ। त्यो सयौँ पेजको भूमिका म यहाँहरूले पढ्नु पनि भएको होला, चर्चामा सुन्नु पनि भएको होला। कुमारबहादुर जोशीको देवकोटा महाकाव्य र उनका महाकवि देवकोटा र उनका महाकाव्यहरू भन्ने एउटा पुस्तक छ। त्यो पुस्तक धेरै ठुलो आकारको छैन, 250 लगभग पृष्ठको छ। वासुदेव त्रिपाठीले 112 पृष्ठको समीक्षात्मक भूमिका लेख्नु भएको छ। र चर्चामा के छ भनेदेखि वासुदेव त्रिपाठीले त्यो लेख कुमारबहादुर जोशीको किताबमाथि अन्याय गर्नुभएको छ, भए जति सबै चाहिँ अब भूमिकामै हालिदिनु भएको छ। अब त्यो कुमारबहादुर जोशीको महाकवि देवकोटा र देवकोटाका महाकाव्य भन्ने चाहिँ कसैले पनि पढ्दैन, सबै भूमिकै पढ्दा थाहा भइहाल्छ भनेर त्यो त्यस्तै चर्चा पनि आउँछ कहिलेकाहीँ। यसै सन्दर्भमा त्यो लामा लामा लेख्ने क्रममा घनश्याम कँडेलले धृतराष्ट्र एउटा खण्डकाव्य रचना गर्नुभयो, मदन पुरस्कार पनि पाउनुभयो 2073 सालको। र त्यसमा रामप्रसाद ज्ञावलीले म पनि वासुदेव त्रिपाठीभन्दा के कम भन्ने मनमा परेर राखेर लेख्नुभयो जस्तो लाग्छ, बाहिर त भन्नुभएको छैन। उहाँले त्यो कृति चाहिँ करिब करिब 42-43 पेजको मात्रै छ त्यो धृतराष्ट्र काव्य। उहाँको भूमिका चाहिँ समालोचनात्मक भूमिका छ, त्यो उहाँको भूमिका चाहिँ 37 पेजको छ। त्यो कृतिकै हाराहारीमा सम्भवतः उहाँको त्यो लेखाइ चाहिँ खाँदिएको छ। उहाँ कवितामा हेर्दाखेरि चाहिँ अब फुकेर जान्छ कविता स्वभावैले, त्यहाँ पनि खाँदै हो भने त 30 पेज पनि पुग्दैन जस्तो लाग्छ मलाई घनश्याम सरको त्यो धृतराष्ट्र त्यसरी खाँदेर लेख्दा त्यो पनि कृति हो, तर गहन कुरा धेरै छ। यसै सन्दर्भमा पनि एउटा म आफ्नो पनि जोडिहाल्छु। एकजना हाइकुकार दिल पौडेल, उहाँले मैले हाइकु लेखेँ, यसमा चाहिँ भूमिका लेखिदिनु पर्यो भने म भूमिका लेख्न जान्दिनँ, म हाइकु पनि आउँदै आउँदैन भने तपाईँले नजानेर कसले भन्छ, कसले लेख्छ त भनेर त्यही शब्द प्रयोग गर्नुभयो। म आउँदिनँ जान्दिनँ भनेर भने फेरि पछि उहाँले बाध्य पारिदिनु भयो। अनि लेख्दै गएँ लेख्दै गएँ, हाइकुको इतिहास, जापानको हाइकुको इतिहास, अलिकति त्यसको चाहिँ पृष्ठभूमि, त्यसको चाहिँ अलिकति सिद्धान्त, अलिकति दर्शन तान्दै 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 ल्याएँ। अनि नेपाली हाइकुको चाहिँ अलिकति विकासक्रम पनि तान्दै ल्याएर उहाँलाई जोड्दाखेरि र उहाँको हाइकुमाथि कुरा चर्दाखेरि 70 पेजको भूमिका भएछ, उहाँको हाइकु 70 पेजकै भएछ। ल हेर्नुहोस् त। तर मैले चाहिँ उहाँभन्दा म के कम भनेर लेखेको होइन, लेख्दै त्यस्तो भइदियो। अब यसरी भूमिका लेख्दाखेरि अब भूमिका चाहिँ कुन विधाभित्र पर्छ त? अब समालोचना पनि रहेछ, अनि सानो निबन्ध आकारको पनि हुन्छ। र भूमिका लेख्दाखेरि अर्को समस्या के पनि हुँदो रहेछ भने कृति पढ्दै जाँदाखेरि लेखौँ लेखौँ लाग्ने, कसैले पाण्डुलिपि दियो यसो पढिदिनुहोस् न भनेर दियो, कहीँ केही गल्ती छ भने पढिदिनुहोस् भनेर दियो भने पत्याएर दियो भने हो यसमा त म लेख्छु पऱ्यो क्यार भने लेखौँ लेखौँ लाग्यो भने त्यसरी पनि भूमिका जन्मिन्छ। कसैले लेखकले नै प्रोत्साहन गरिदिने, मेरो यस्तो कृति छ, यो कृतिमाथि भूमिका लेखिदिनुहोस् न भनेर लेखकले भनिदियो भने पहिले त अब आफूलाई अलिकति न्यु खोजे जस्तो गरिदिने, हुर्काए जस्तो गरिदिने, अनि पछि पछि फेरि ठाउँमा आएर लेखिदिने, म जस्तो म पनि त्यसो गर्दो रहेछु होइन। अनि अर्को चाहिँ के छ भने तपाईँले त्यो कृति लेख्दै हुँदो रहेछ मैले थाहा पाएँ, तपाईँको त कविता सङ्ग्रह होस् अथवा उपन्यास होस् जे होस् त्यसको बारेमा भूमिका चाहिँ म लेखिदिन्छु है भनेर आफूलाई पनि प्रचार गर्न रुचाउने विभिन्न प्रक्रियाका भूमिकाकारहरू पनि हुन्छन्। यसमा खेमनाथ दाहालजी
यहाँ पनि कोही छन् कि क्या हो? यसरी प्रयोग गर्नु नि।
खोइ त्यो चाहिँ म जान्दिनँ है। अब यहाँ हाम्रो दाहाल, खेमनाथ दाहालजी, उहाँको यो भूमिका हेर्दाखेरि दोस्रो वर्गमा पर्नुभयो कि जस्तो लाग्छ, किनभने पहिलो वर्गमा त उहाँलाई कसले के लेख्यो थाहा भएन नि त, तेस्रो वर्गमा त्यसरी खोजी खोजी हिँड्ने पनि होइन, उहाँको नेचरले त्यो दिँदैन, प्रकृतिले दिँदैन। दोस्रो वर्गमा चाहिँ यसरी भूमिका लेखिदिनुहोस् न भनेर अनि त्यो भूमिका लेखिदिनुहोस् भित्र पर्नेमा चाहिँ उहाँले लेखिदिनु भएको भन्ने त्यो दोस्रो वर्गमा चाहिँ उहाँ पर्नुभएको जस्तो यी कृतिहरू हेर्दाखेरि मलाई लाग्छ। र अर्को कुरा, उहाँले त्यो भूमिका लेख्दै जाँदाखेरि कविताका भूमिका लेख्नु भएको छ। अब चाहिँ यो चाहिँ अलिकति उहाँको आलोचना गर्छु है म। कविताको भूमिका लेख्दै जानुभएको छ, एउटा कविताको भूमिका जे लेख्नु भएको छ अर्को कविताको सन्दर्भ आएपछि चाहिँ फरक पार्नु भएको छ। तर कविताको सिद्धान्त, कविताको चाहिँ इतिहास, बाल साहित्यको पनि त्यस्तै हो। कृति दोहोरियो अथवा विधा दोहोरियो भने चाहिँ त्यो भूमिकाको खण्ड चाहिँ भूमिकाको पक्ष चाहिँ नि उहाँका कुराहरू धेरै दोहोरिएका छन्। छुट्टा छुट्टै किताब छुट्टा छुट्टै कृतिमा पढ्दाखेरि त त्यो पाठकले थाहा नपाउला, सँगालिएर आइसकेपछि एकपछि अर्को पढ्दै जाँदाखेरि चाहिँ कुरो दोहोरिएछ, किन दोहोरिएको होला यो कृतिमा आइसकेपछि त्यसलाई सम्पादन गरे भइहाल्थ्यो, एक ठाउँ लेखा भइहाल्थ्यो। मैले उहाँलाई त्यो पढिसकेपछि भने पनि यही कुरा भने पनि फेरि होइन, अब जस्तो छ त्यसैलाई कायम गरियो भन्नुभयो उहाँले। त्यो पाठकका मनमा अलिकति खड्किने कुरा चाहिँ त्यो देखिएको छ यो कृतिमा। र त्यो भूमिकाको इतिहास हेर्दाखेरि जाँदाखेरि कस्तो छ देखिन्छ भने नेपाली साहित्यमा भूमिका लेख्ने भनेका पहिलो भूमिकाकार मोतीराम भट्ट, भानुभक्तको रामायण भाषा चरित्र यस्तै के भन्नुभएको छ होइन, शीर्षक ठ्याक्कै बिर्सेँ मैले टिपेको थिएँ। अनि पहिलो भूमिका विक्रम सम्वत 1944 सालतिर कुराहरू, आज 140 वर्षको लगभगमा पुगिसकेको छ यो भूमिकाको लेखनको इतिहास। अब यो भूमिका लेखनको इतिहास यसरी आउँदाखेरि खेमदाहालज्यूले विभिन्न ठाउँमा भूमिका यसरी लेखिएको छ भन्दै भन्दै कहाँ कहाँ कस्ता कृतिहरू विदेशका कृतिहरू ल्याउनु भएको छ, अनि समीक्षा यसरी सुरुवात भयो भन्ने पनि ल्याउनु भएको छ। अब संस्कृतमै पनि ब्रह्माले चाहिँ यसरी चाहिँ अब 18 पुराणको चाहिँ अब यसरी समीक्षा गरिदिनु भएको छ, त्यहाँ व्यासस्य वचन द्वयम भनेर चाहिँ यसरी भन्नुभएको छ भन्ने त्यो अलिकति समीक्षात्मक पाटो पनि ल्याउनु भएको छ, बाहिरका पनि भित्रका। तर नेपाली समालोचनाको पक्षमा, नेपाली भूमिका लेखनको पक्षमा चाहिँ उहाँ बोल्नु भएको छैन, मन नपरेर हो कि जस्तो लागेको छ। जान्न त अब संस्कृत सबै खर्लप्पै खाइसक्नु भएको छ जस्तो लाग्छ, अलिकति अङ्ग्रेजी साहित्य नै पढ्नु भएको छ, नेपाली साहित्य पढ्नु भएको छैन भनेर म विश्वासै गर्दिनँ। तर त्यो नेपाली साहित्यमा चाहिँ भूमिका यसरी लेख्न थालियो भन्ने कुरालाई चाहिँ उहाँले त्यो छोड्नु भएको छ, नछोडिदिनु भएको अलिकति थोरै भए पनि छोइदिनु भएको भए चाहिँ हुन्थ्यो होला भन्ने मलाई लागेको छ। र अब यो कृतिको बारेमा यहाँभन्दा बढी धेरै नभनौँ, जति भन्नुपर्ने कुरा मैले आफ्नो भूमिका पनि भनेको छु। यहाँको हातमा पऱ्यो भने चाहिँ पढ्नु होला। तर त्यो पढ्ने सम्भावना किन कम देखेँ मैले भने सिक्किमबाट प्रकाशन भएका र सिक्किमबाट यता किताब थोरै मात्रामा आएका, पछि धेरै आयो भने हुन्छ, किनभने भारतमा प्रकाशन भएका किताबहरू नेपालमा आउन गाह्रो रहन्छ, बाढी जस्तै गुर्रै आउँदो रहेछ। नेपालमा प्रकाशन भएको चाहिँ भारतमा जानलाई एक प्रति बोकेर गयो भने भन्सारमा नाना भाँतीका समस्या पारिदिने, यस्तो किसिमको समस्या रहेछ। त्यसैले त्यो त पक्कै पनि आउला भन्ने लाग्यो। र यति भन्दै खेमनाथ दाहालज्यूलाई अझ यस्तै लेखन कार्यमा यो समीक्षात्मक पाटो, समालोचनात्मक पाटो, उहाँको सिर्जना पाटो बलियो छ, त्यसमा पनि कविता बलियो छ, कवितालाई नछोड्नुहोला, अरू कृति अरू विधामा पनि कलम चलाइरहनुहोस्। यो शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यो पक्कै पनि यसभित्र गरेका खण्डनहरूले कृति लेखकलाई अथवा स्रष्टालाई उत्साह पनि दिन्छ र आगामी दिनमा हुन जाने त्यस्ता त्रुटिहरूबाट सचेत पनि गराउँछ। उहाँको समीक्षाको लागि धेरै धेरै धन्यवाद। अब हामी कृतिकारका कुरा सुन्न गइरहेका छौँ। कृतिकारका कुरा सुन्नुभन्दा अगाडि मैले यहाँनिर अलिकति यो किताबभित्र, यो पुस्तकभित्र समावेश भएका भूमिकाहरूको स्रष्टाहरूका बारेमा पनि मैले अलिकति पढ्न गइरहेको छु। अघि यज्ञ सरले भनिसक्नुभयो, विश्वका सर्वश्रेष्ठ कविताहरू भनेर कृतिकार पुण्यप्रसाद शर्मा हुनुहुन्छ। उहाँ सिक्किममा हुनुहुन्छ र सिक्किममै अहिले यहाँ आउन चाहेर पनि आउनु भएन, उहाँ प्रकाशक पनि हुनुहुन्छ। त्यसै गरी फकलीको गाउँ, मार्बल हाउसकी शालिनी र चिबे नकटोका स्रष्टा हामीसँगै हुनुहुन्छ। आदरणीय लेखनाथ पोखरेल सरलाई उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया। त्यसै गरी यात्रामा देश विमला ढुङ्गाना निरौला हुनुहुन्छ, उहाँ हाल अमेरिका हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी अङ्गालोभरिको अनुभूति बसन्त श्रेष्ठ, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। त्यसै गरी कसुर उपन्यास डाक्टर डिआर उपाध्याय, यहाँ हामीले आमन्त्रण पनि गरेका थियौँ, विशेष कारणवश उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी कर्णाका लेखक हुनुहुन्छ मिलन शाह शङ्कर, मिलन भाइ कृपया उठिदिनु होला। त्यसै गरी खाता बसेको घाउ जनक रावलजी हुनुहुन्थ्यो, उहाँको सुटिङ परेकोले अलि हतार भएर निक्लिनु भयो। त्यसै गरी ऐनाका लेखिका हुनुहुन्थ्यो मायादेवी गुरुङ, उहाँ बेलायत हुनुहुन्छ। त्यसै गरी अनुराग अनुशाहको कृति हो यो कविता कृति, अमेरिका हुनुहुन्छ उहाँ पनि।
गोपाल भण्डारीका छन्द कविताहरू भनेर गोपाल भण्डारीले लेख्नुभएका कविताहरूको हो यो कृति। उहाँ हाल अमेरिकामै हुनुहुन्छ। मैले पढेका 51 पुस्तकका लेखिका हुनुहुन्छ गीता अधिकारीज्यू, कृपया उठिदिनु होला, यहीँ हुनुहुन्छ। त्यसै गरी सगरमाथाको आर्तनाद लक्ष्मी श्रेष्ठ, उहाँ पनि अमेरिका हुनुहुन्छ। अर्पण ईश्वरी प्रसाद भूषाल कपिलवस्तु हुनुहुन्छ, अहिले तौलिहवामा बसेर मोफसलमा बसेर साहित्य सृजना गरिरहनु भएको छ। त्यसै गरी जीवन मृत्यु राजु सिटौला, उहाँ पनि अमेरिका रहेको हामी जानकारी गराउँछौँ। 16वटा कृतिको समीक्षा र त्यही समीक्षाहरूको सङ्कलन यो कृति हो। अब आफ्ना विचारहरू, यो सृष्टि कसरी, यो कृति कसरी जन्मियो र यस कहाँबाट प्रेरित भएर भूमिका लेखनमा उहाँको सुरुवात भयो, यज्ञ सरबाट उठेका केही प्रश्नहरूको जवाबसहित आफ्नो कृतिका बारेमा बोलिदिनु हुनको लागि मैले आदरणीय खेमनाथ दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो सबैजनाको नाम लिँदाखेरि यहाँ टाइम पनि जान्छ, हामीले एक आपसमा चिनिसक्यौँ, दुईजना के भयो
हेलो हेलो।
पहिले नबोले जस्तो भयो त हौ। तर मैले सबैको नाम लिन अहिले लिनुपर्ने हो, त्यही पनि यो समय अभावले गर्दाखेरि लिइनँ। यो कृतिको वास्तवमा मेरो अघि योगेश्वर सरले भनिसक्नुभयो, मेरो विविध विधाहरूमा कलम चलेको छ। 2024 सालदेखि मैले कविता सुरुवात 18 सालदेखि सुरु गरेर 24 सालमा मैले धरान नगरपालिका हुँदाखेरि त्यहाँ म द्वितीय भएको रहेछु। यो पनि पछि हिजो अस्ति हो मैले कहाँ कहाँ के के गरेछु भनेर पुराना कागज खोज्दा प्रमाणपत्र भेटेँ, त्यो मलाई थाहा पनि थिएन, बिर्सेको रहेछु। र 24 सालदेखि मैले कविताहरू लेखेको भन्ने मैले त्यो कागज प्राप्त गरेँ। त्यहाँकोदेखिको निरन्तरतामा आउँदा मैले कविता, फुटकर कविता, कविता सङ्ग्रह, काव्य, महाकाव्य, हुँदै यात्रा र उपन्यास लेखेँ। यो अन्तिम कृति यो विधामा चाहिँ म फेरि लेख्नेवाला छु जस्तो नलागेर अन्तिम कृति भने, तर मेरा अरू काव्य, महाकाव्य र अरू कृतिहरू त अवश्य आउनेछन्, किनभने अब क्रिस्टिनाको पनि चाँडै प्रकाशित हुन्छ, यहाँहरूसित फेरि यसरी नै पनि भेट भइहाल्छ मेरो। र यो कृतिको वास्तवमा जन्मदाता दुईजना, यसको भ्रूण भन्दा लेखनाथ दाइ एकपल्ट उठिदिनु त, कृष्णजी एकपल्ट उठिदिनुहोस् त। हाम्रो कृष्ण भूषाल र लेखनाथ दाई उहाँहरूको then हो यो किताबको सुरुवात। दाइलाई हामीले के छ भने साहित्यमा आउनुहोस् भनेर अनुरोध गरिराखेका थियौँ र उहाँ के गर्ने के गर्ने भन्दा भन्दै उहाँको फकालीको गाउँ भन्ने कृति निस्किने भयो। करिब 2-2.5 वर्ष अगाडिको कुरा हो। अब कसलाई भूमिका लेखाउने त? अब हामीले त सोचेको पनि थिएन म भूमिकाकार हुन्छु, भूमिका लेख्छु भनेर। दाइले भन्नुभयो जे जस्तो लेख्छौ तिमी लेख, म अरूले लेखाउनेवाला छुइनँ। त्यसको फेरि घान हाल्नेको कृष्णजी, कृष्णजीले कसलाई लेख्नु लगाउने भन्दा खेम सरले लेखिहाल्नुहुन्छ नि सर, अलिकति प्रेस गर्नुहोस् न, खेम सरले लेख्नुहुन्छ भनेर कृष्णजी घान हाल्नु। दाजु र कृष्णजीको सल्लाहले म लेख्ने भएँ, लेखेँ। अब त्यस पछाडि महाघान हाल्ने भए भाइ रमेश दाहाल, रमेश दाहाल प्लिज, भाइ रमेश दाहालले अनि त्यो दुई तिनवटा मैले उहाँको तिनवटा कृतिहरूको लगातार भूमिका लेखेँ, म उत्साहित पनि भएँ। अब त मलाई के ध्यान लाग्न थाल्यो भने दर्जन भूमिका लेख्छु र किताब पो निकाल्छु भन्ने एउटा सुर चढ्यो। अब घान हालिदिनु भयो रमेश भाइले, 5-7 जना अमेरिका प्रवासी साथीहरूको लाई जोडाइदिनु भयो, कृष्णजीले जोडाइदिनु भयो, दुई चारजना बाहिरबाट पनि अनुरोध आए। यो कृतिको मैले भूमिका लेखेँ। अब फेरि मैले भूमिका लेख्दैछु है भनेर भन्दा अर्को पक्ष पनि छ। मेरो दादा कृष्णप्रसाद मेरो भाइ, उहाँले भन्नुभयो दाजु तपाईँ यस्तो राम्रो सृजना गर्नुहुन्छ, यो भूमिका लेख्नु छोड्नुहोस् त, आफ्नो मौलिकता हराउँछ भनेर उहाँ मलाई खबरदारी गरिराख्नु भएको थियो भाइले, मेरो शुभेच्छुक भाइले त्यसो भनेर मलाई खबरदारी गरिराख्नुभयो थियो। तर मैले सुनेको, किनभने मैले एउटा अठोट गरिसकेको थिएँ, म एक दर्जनभन्दा बढी कविता यो चाहिँ भूमिकाहरू लेख्छु र एउटा कृति प्रकाशन गर्छु भनेर मैले निरन्तरता दिएँ र लास्टमा 16वटा समालोचना भनौँ भूमिकाहरूको यो कृति तयार भयो। यस बिचमा अब भूमिका कसरी छाप्ने त भन्दा कृष्णजीले म किताब प्रकाशनबाट छाप्छु नि सर, मलाई अनुमति दिनुहोस् न भन्नुभयो। ल छाप्नुहोस्, जेसै गर्नुहुन्छ गर्नुहोस्, भनेर उहाँलाई मैले अनुमति दिएको थिएँ। अब उहाँ सिक्किम आइजाइ बेला बेला गर्नुहुन्छ। पुण्यजीको भूमिका लेखेपछि अलिकति त्यहाँ सिक्किममा भूमिका कस्तो आयो भन्ने कुरा चर्चा परिचर्चा पनि चलेछ। अन्ततः मेरो भूमिका सबैले मन पराउनु भयो, त्यो विश्वका कविता सङ्ग्रहहरूमा छापियो। अनि उहाँले कृष्णजीले गएपछि ल तपाईँको भूमिकासहित हामीले त यसरी छाप्छौँ भन्दा होइन, यति राम्रा भूमिका छन् सरका, मै छाप्छु भनेर पुण्यजीले सक्रियता लिनुभयो। हामीले कुरा गऱ्यौँ, किताब छापियो। सम्भवतः मलाई त्यो जनपक्ष प्रकाशनले 1985मा होइन स्थापित भएको, लगभग त्यही होला तपाईँको 1985मा होला। त्यहाँदेखि अहिलेसम्म कुनै पनि नेपालीहरूको कृति छापेको रहन्छ। पहिलो कृति सिक्किमबाट जनपक्ष प्रकाशनले छापेको पहिलो नेपाली कृति, नेपाली लेखकको राइटरको कृति भनौँ न, त्यो रूपमा यो कृति चाहिँ पब्लिस भएको छ। यो कृतिमा मैले जानेर पनि लेखेको होइन, अन्दाजीमा तिर हानेको। अब मैले यज्ञेश्वर सर, कृष्णप्रसाद सर, अब सुरेन्द्र सर, यतातिर हाम्रो पुरुषोत्तम भाइहरूका अगाडि म साहित्यकार हुँ, साहित्य लेख्छु भन्नु त अलिकति कता कता बढी हुन्छ कि है। तथापि मैले लेखेँ, जे लेखेँ यस्तै लेखेँ, यस्तै यहाँहरूका समक्ष मैले प्रस्तुत गरेँ। र कृति लेख्दाखेरि मलाई मेरो एउटा टार्गेट अर्जुन दृष्टि भनेको म राम्रा भूमिका लेख्छु, यथाशक्य म कृति परक भूमिका लेख्छु, यो कृतिभित्र म गइदिएर लेख्छु भन्ने मेरो उद्देश्य हो, ताकि त्यो कृतिलाई पनि अन्याय नहोस्, कृतिका लेखकलाई पनि अन्याय नहोस्, मेरो प्रयास यही रह्यो। अब अलिकति योगेश्वर सरको अघि सन्दर्भलाई म कोट्याउँछु। सरले भन्नुभयो कृतिमा कुराहरू दोहोरिए भन्नुभयो। वास्तवमा अब कस्तो हुँदो रहेछ भनेदेखि हो, मैले त्यो कुरो पनि यो मनमा नआएको त होइन, तर कस्तो भने अब पहिली भूमिका कहाँबाट सुरु भयो त, इतिहास त उयो हो, सबै किताबमा लेख्नु पर्यो। कतिपय कुराहरू त नचाहेर पनि बाध्यतावश लेख्नु पर्यो। इतिहास त आखिर इतिहास हो नि। रामबहादुरले फलानु काम गर्यो भने त जसले लेखे पनि रामबहादुरले गर्यो त लेख्नै पर्यो, जहाँसुकै पनि लेख्नु पर्यो। त्यसलाई सरहरूले त्यसरी हेरिदिनु पर्यो कि यो किताबमा दोहोरियो भन्दा पनि यो चाहिँ वास्तवमा आवश्यक कुरो हो, आवश्यकता अनुरूप लेखिएको। अब भनौँ कविता पनि लेखिएको छ। कविता लेख्दाखेरि कविता सन्दर्भ आउँदाखेरि कहिले कविता कहाँबाट सुरु भयो, आखिरी हामी वास्तवमा एउटा कुरा भन्ने हो भने त मलाई यता कता के लाग्छ भने हामी के साहित्यकार लेखक भन्छौँ, हामी त के हो भने मिस्त्री कर्मी मात्रै हो। आखिरी शब्द हामीले बनाएको होइन, शब्द हामीले बनाएको हो र अर्काले बनाएका शब्दहरूमा आदिदेखि चलिआएका शब्दलाई कुन्ने काम मात्रै हाम्रो हो। हामी कर्मी हौँ। एउटा त्यहाँ के भनेदेखि चाहिँ 5-7वटा बालुवा र इँटाका थुप्रा बनाइदिउँ, 5वटा कर्मीलाई लगाएर के छ भनेदेखि ल भाइ त घर बना भन्यो भने 5 प्रकारको घर बन्छ। साहित्य पनि त्यही हो, त्यहाँ शब्द छन्, त्यहाँ व्याकरण छ, त्यहाँ आदि इत्यादि आवश्यक सबै शैली छन्, भाषा छ, रस छ, व्यञ्जन छ, होइन, प्रतीक छन्। तिनीहरूलाई हामीले थपाथप टिपेर राख्ने त हो नि। कसले कुन तरिकाले राख्छ यो कुरो महत्त्वपूर्ण रहेछ। लेख्ने भन्ने कुरा कसले अलङ्कार गर्छ, कसले प्रतीकलाई कसरी नचाउँछ, कसले छन्दलाई कसरी नचाउँछ, आखिर यिनै कुराहरूको सुरुवात हुँदो रहेछ। यिनै कुराहरूले त्यो चाहिँ हामी साहित्यलाई लेपन गर्दा रहेछौँ, रङरोगन गर्दा रहेछौँ, फरक त्यति मात्रै हो। तर सबै हामी कर्मी हौँ। त्यो हिसाबले हेर्दाखेरि वास्तवमा हामीले कुनै कुरो पनि हाम्रो होइन, त्यो त आदि अनादिदेखि चलिआएको कुरा हो मेरो विचारमा। अब यो के छ भने र यो किताबको मैले भनिहालेँ यसरी हो भने अब योगेश्वर सरलाई मैले वास्तवमा यो किताब छाप्नलाई गइसकेको थियो, प्रकाशकीयलेमा अलिकति त्यहाँ अलिकति मिस्टेक भएछ। उहाँहरूले यहीँ हामीले पिडिएफहरू यहीँ बनाएर पठाएका हौँ, त्यो पिडिएफ बनाएर पठाएपछि उहाँहरूले यो पिडिएफ सच्याएर पठाइदिनुहोस् भनेर भन्दा अलिकति प्रकाशकीयमा गर्दाखेरि मैले लेखेको थिइनँ, मेरो पनि आफ्नो मन्तव्य पनि यो किताबमा लेखेको थिइनँ पहिलेबाट। अनि त्यसरी फर्केर आयो, कृष्ण सरले भन्नुभयो सर यति यति थप्ने भनेर आयो। उहाँ प्रेसमा सबै तयार भइसकेको छ अरे, आज पठाइदिनुपर्छ भनेर कुरा आयो। रमेश भाइलाई भनेको उहाँले त्यसतिर भ्याउनु भएन। रमेश भाइले त्यो नभ्याए बापत योगेश्वर सरले भूमिका लेखिदिन भ्याउनु भयो, मैले पनि मेरो मन्तव्य लेख्न भ्याएँ।
त्यो रमेश भाइले भ्याएको र गरेको भए हामी पठाइहाल्थ्यौँ, मेरो मन्तव्य पनि आउने थिएन, सरको भूमिका पनि आउने थिएन। अब त्यो मैले मन्तव्य लेखेपछि लेखेर मैले पठाएँ। फेरि मलाई के विचार आयो भने त्यसो भने अलिकति भूमिका पनि लेखाउँ नि त एकजना विज्ञको भनेर मैले गरेँ। सोचेँ, मैले 5-6 जना सरहरूलाई सोचेँ, 5-6 जना मान्छेलाई सोचेँ। तर यसो सोचेँ, फेरि यज्ञेश्वर सर खुटुक्क आउनुभयो क्या मनमा, होइन उहाँलाई अनुरोध गर्छु, उहाँले गर्नु भएन भने कसैलाई नभने के तुरुन्त निकाल्ने अब, किनभने आज आज भोलि भोलि भन्दा भन्दै टाइम जान्छ। सायद उहाँ अमेरिकै हुनुहुन्थ्यो होला त्यो समय त्यतिखेर। अनि त्यो भनेपछि ल ठिकै छ भनेर उहाँलाई मैले अनुरोध गरेको हो। अब सरलाई मैले अलिकति त्यति नभनी सरले लेख्नुहुन्न थियो। मैले भने मैले के भने मेरा शिरमा तपाईँलाई राख्न चाहेको हो, अब तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न, मेरो शब्द हो, सरले भनेको उचित हो।
भान्जा भनेको शिरमा राख्यो भने त ए भाइ भतिजी हो नि त।
हजुर होइन, जे भए पनि भान्जा त भान्जा हो नि त, हो, अनि भान्जालाई राख्नु परेन, हो, भान्जालाई शिरमा राख्नु पऱ्यो नि त।
भान्जा
त्यो भनेर मैले सरलाई अनुरोध गरेँ, सरले गर्नुभयो, धेरै धेरै आभारी छु, धेरै धन्यवाद छ। त्यहाँ मैले यस्तो हडबडमा त्यो सरलाई thank you पनि भन्न सकिनँ, तर अहिले फेरि हजारपल्ट thank you भनेर सरलाई मैले thank you भनेँ, म क्षमा पाएँ। हस्, म यति भनेर मेरो विचार यहाँ टुङ्ग्याउँछु। सबैमा धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमनाथ सरलाई, आफ्नो कृतिको बारेमा प्रश्न पार्नुभयो र केही नउठेका कुराहरूलाई पनि उहाँले थप पुष्ट्याइ पनि गर्नुभयो। मैले अघि अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ, मैले आसन ग्रहणको लागि मैले भने पनि भनिनँ भने पनि क्षमा चाहन्छु। प्राध्यापक सविता बस्नेतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लेखेको थिएँ, पढ्दै जाँदा कता कता छुटेछ, त्यसको लागि क्षमा प्रार्थी छु। अब हामी हतार हतारमै पनि छौँ, शुभकामनाका मन्तव्यहरू पनि राख्नु छ। यहाँ भाइले पनि हतार भन्नुभयो, सबैलाई हतार जस्तो लागेको छ। अब समयको अलिकति पाबन्दी, छोटो समय 5 मिनट निर्धारण गरिएको छ हाम्रो सभाध्यक्षज्यूको आदेशले। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले ढिला नगरेर प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
खेमनाथ दाहालका बारेमा बोल्ने कुरा धेरै छन्, तर यहाँ धेरै कुरा बोल्ने समय छैन। त्यसैले म अलिकति छोटकरीमा म पाठकीय दृष्टिकोण मात्रै प्रस्तुत गर्छु, समालोचकीय पनि गर्दिनँ, पाठकीय मात्रै। खेमनाथ दाहाललाई छोटकरीमा भन्नुपर्दाखेरि नेपाली साहित्यमा एकलव्य साधना गर्ने धेरै थोरै छन्, हातमा औँला गर्नुपर्छ। त्यस्तो मध्येको एउटा व्यक्ति हो खेमनाथ दाहाल। धेरै प्रचारमा आउनुभएको छैन, धेरै हाइफाई पनि गर्नुभएको छैन, आफ्नै किसिमले उहाँले साधना गरिरहनु भएको छ, जुन साधनाले एउटा विविधता प्राप्त गरिरहेको छ। त्यसैले गर्दा म उहाँलाई एकलव्य साधक पनि भन्छु। र अर्को कुरा के भने खेमनाथ दाहालका बारेमा नेपाली साहित्य अथवा साहित्यको चारवटा विधा छन्, काव्य, नाटक, आख्यान र निबन्ध। यसको उपविधाहरू छन् अरू। र यी विधाभित्र केन्द्रित भएर खेमनाथ दाहालले साधना गरिरहनु भएको छ। उहाँको अहिले पनि उहाँले भन्नुभयो 2024मा धरान नगरपालिकाबाट आयोजित कविता प्रतियोगिता म तृतीय स्थान प्राप्त गरेको कवि रहेछु भन्नुभयो। उहाँको कविताको यात्रा। अब त्योभन्दा अगाडि 17-18 सालबाट उहाँले पिण्डेश्वरमा पढ्दाखेरि, पिण्डेश्वर महाविद्यालयमा पढ्दाखेरि, त्यतिखेर पिण्डेश्वर क्याम्पस भइसकेको थिएन, पिण्डेश्वर महाविद्यालय थियो, जुन विद्यालयको उपज म पनि हो, हाम्रो यज्ञेश्वर भाइ पनि हो। म चाहिँ महाविद्यालय र क्याम्पस दुवैको हुँ। यज्ञेश्वर भाइ चाहिँ क्याम्पसको मात्र है, फेरि पछिको हो। विद्यापीठ त भनौँ, क्याम्पस मैले इङ्ग्लिसमा भने, इङ्ग्लिसमा क्याम्पस है, संस्कृतमा विद्यापीठ। र म पढ्दाखेरि चाहिँ 22 सालमा पढ्दाखेरि त्यसरी महाविद्यालय थियो, 30 सालबाट चाहिँ विद्यापीठ भएको र खेमनाथ दाई चाहिँ महाविद्यालयको उत्पादक। पछि उहाँले संस्कृत छोडेर फेरि उहाँ चाहिँ के छ म विराट आएर के छ उहाँले कमर्स पढ्नुभयो।
त्यो आफ्नै छ, त्यो चाहिँ म धेरै बयान गर्दिनँ। तर यसरी चारवटा विधामा खेमनाथ दाहालले चारवटै विधामा लगभग लगभग कलम चलाइरहनु भएको छ। र त्यसमा सबभन्दा उहाँको उर्वर र सशक्त विधा भनेको काव्य विधा हो। मैले त उहाँलाई पहिले पनि भन्नुभयो, दाजु तपाईँ काव्य विधा नछोड्नुहोस् है, तपाईँको पछिसम्म तपाईँलाई सम्झिने भनेको त काव्य नै हो। त्यसले गर्दा तपाईँले जो श्वेतपत्र छ महाकाव्य जुन लेख्नुभयो त्यो चान्चुने छैन। हाम्रो एमसर भाइले तिन चारजना चाहिँ महाकविहरूका नामभित्र जोडेर घनश्याम कँडेल जस्तो, रामप्रसाद ज्ञवाली जस्तो महाकविसँग जोडेर उहाँले चाहिँ यस्ता चाहिँ महाकवि कवित्व चेत भएको भनेर त्यो भूमिकामा पनि उल्लेख गरेको मैले पाएको छु। त्यसले गर्दाखेरि खेमनाथ दाहालको सबैभन्दा उर्वर र शक्तिशाली भनेको चाहिँ काव्य विधा नै हो। पहिलो नम्बरमा त्यो काव्य विधाले चाहिँ निकैसँग प्रतिस्पर्धा गर्न सक्छ, निकै मैयो भन्ने कविसँग प्रतिस्पर्धा गर्न सक्छ, चाहे त्यो नेपालभित्रको होस् चाहे नेपाल बाहिरको होस्। र त्यो विधालाई चाहिँ तपाईँले कहिले पनि सुस्ताउन नदिनुहोस् भनेर आज पनि म भन्छु, त्यो कुरा दोहोऱ्याउँछु। त्यस पछाडि उहाँको दोस्रो हो उहाँको चाहिँ नियात्रा विधा। नियात्रा विधा हो। अब नियात्रा विधा भनौँ कि अथवा उपन्यास आख्यान विधा भनौँ, उपन्यास भनौँ है, त्यो लगभग उस्तै उस्तैमा आउँछ, तर नियात्रा नै भन्छु, किनभने उहाँ आख्यानमा अलिकति ठाउँमा धेरै पुनरुक्ति भएको छ। धेरै उहाँको पछिल्लो आएको छ अहोरात्र उपन्यास, त्यहाँ धेरै पुनरुक्ति दोष छ। यहाँ त विभिन्न व्यक्तिहरूका भूमिकामा दोहोरिएका कुरा अलग अलग पढ्दाखेरि त केही फरक पर्दैन, एउटै किताबमा आउँदाखेरि पनि दोहोरिएका कता कता के हो भनेर यति सरले भर्खर भन्नुभयो, त्यहाँ त एउटै किताबमा उहाँकै आफ्नैमा। त्यसले गर्दाखेरि हामीले यस्ता कुरा पनि विचार गर्नुपर्छ। त जे होस्, उहाँको दोस्रो भनेको आख्यान अथवा नियात्रा नै हो, अथवा निबन्ध विधा भनौँ, यात्रा साहित्य विधा दोस्रो नम्बरमा आउँछ। पहिलो नम्बरमा काव्य, दोस्रोमा नियात्रा र आख्यान, र तेस्रोमा आयो उहाँको समीक्षात्मक लेखन। अब त्यसलाई भूमिका लेखन भनौँ जे भनौँ, आखिर त्यो समीक्षा नै हो, त्यो समालोचना नै हो। समालोचकीय पन पनि आएको छ, पाठकीय दृष्टिकोण पनि आएको छ। मैले सरस्वती पढेँ, अघिदेखि ल्याएर यो किताब मैले हेरिरहेको छु। त त्यो एउटा कुरा चाहिँ उहाँले पनि अहिले भर्खर मञ्चमा भन्नुभयो, मैले कृतिभित्र छिरेर कृतिको चाहिँ बारेमा चाहिँ के छ न्याय गर्ने प्रयत्न गरेको छु भन्नुभयो। यो कुरा चाहिँ हो। कृतिभित्र कतिपयले भूमिका लेखे, कृति नपढिकन भूमिका लेख्छन्, नपढिकन के छन् 8-10 पेज भरिदिन्छन्, तर भित्र कृति पढेर त हामी कृति पढेर त त्यो भूमिका हेर्छौँ नि, तर त्यहाँ केही पनि कुरा मिल्दैन। हो, यो चाहिँ हो सबभन्दा कुरा भूमिकाकारमा हुनुपर्ने गुण चाहिँ। र उहाँले त्यो अन्याय गर्नुभएको छैन, त्यो मैले पाएँ, किन मैले गोपाल भण्डारीको कवितासँग पढेको छु, उहाँले लेखे पाएँ मैले हाम्रो लेखनाथजीको मैले पढेको छु, त्यो कुरा यहाँ भूमिका उहाँको पढेँ मैले, कुरा मिलेको छैन। मैले उहाँले यहाँ समीक्षा गरेका दुई चारजना सर्जकका मैले किताब पढेको थिएँ र सरसर्ती त्यहाँ उहाँले गरेको भूमिका हेर्दाखेरि मलाई त्यो कुरा मेल खाएको पाएँ मैले। हो, त्यसै उहाँको जुन भनाइ यो जुन चाहिँ मैले कृतिमाथि अन्याय गरेको छुइनँ भन्नुभयो, यो ठिक छ। तर के छ भने अलिकति अब साँच्चै नै उहाँलाई भूमिका लेख्ने रहर छ, समालोचना समीक्षा लेख्ने रहर छ भने उहाँले अलिकति सैद्धान्तिक समालोचनाको सैद्धान्तिक पाटोको अध्ययन गर्नुपर्छ। त्यो नगरिकन चाहिँ फेरि के छ त्यसलाई मार्ग प्रशस्त गर्न सकिँदैन। त्यो गर्नु हो भने अवश्य नै के छ उहाँ भोलि राम्रो एउटा समीक्षक, एउटा चाहिँ समालोचक पनि बन्न सक्नुहुन्छ। त्यसले यो किताबले आज हामीलाई एउटा राम्रो एउटा पूर्व सङ्केत गरिसकेको छ। त्यसको लागि म शुभेच्छा शुभकामना व्यक्त गर्दछु। जे होस्, नेपाली वाङ्मयमा, नेपाली साहित्यमा एउटा समीक्षक भनेर आजका दिनबाट खेमनाथ दाहाल प्रतिस्थापित हुनुभएको छ। त्यसको लागि म हार्दिक बधाई दिँदै मेरो वक्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।
आदरणीय विशिष्ट पत्रकार, वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल दाजुलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेश भाइ। वास्तवमा अघि यहाँ बडो चर्चा चल्दै थियो, आज दालहरूको बहुमत छ। राधेश्यामले बिहानै आउनेदेखि झपझप गर्दै थियो, नभए त्यस्तै भइरहेको रहेछ। लेखक दाल दुईजना, उहाँ कृष्ण दाहाल, पुरुषोत्तम दाहाल, अर्को दाल फेरि पालो आयो भने दालै दाल। र सभापतिज्यू, म धेरै यो समय खेर फाल्ने पक्षमा छैन। आदरणीय लेखक, प्रमुख अतिथि, सबै साहित्यानुरागी, साहित्यका लेखक साथीहरू, सबभन्दा पहिला त मलाई दुई शब्द राख्न जुन अवसर प्रदान गर्नुभयो म धन्यवाद दिन चाहन्छु। अब सायद मलाई लाग्छ यहाँ धेरै थोरै मध्ये निकै पहिलेदेखि परिचित म हुँ। 2028 सालदेखि उहाँसँग मेरो परिचय हो, दाइसँग, खेमनाथ दाइसँग। अहिले होइन, म यत्रो यत्रो थिएँ, उहाँ अलिक यत्रो हुनुहुन्थ्यो। म स्कुलमा 7 क्लासमा पढ्थेँ, उहाँ आइकम पढ्दै हुनुहुन्थ्यो सेकेन्ड इयर। त्यहाँदेखि मैले चिने र उहाँलाई यसरी साहित्य सर्जकको रूपमा मैले निकै पछि थाहा पाएँ। दुई चारवटा उहाँका कृतिहरू जब पढ्ने अवसर मिल्यो र मलाई तीमध्येको सबभन्दा मन परेको श्वेतपत्र नै हो। मैले धेरैचोटि भने पनि अत्यन्तै महत्त्वपूर्ण कृति हो। र त्यसपछि अहोरात्र, म अस्ति मात्रै अहोरात्र पढेँ र त्यसको थोरै एउटा अर्को विशेषाङ्क पनि निस्कँदैछ जस्तो लागेको छ, मैले पनि लेख्दैछु त्यसमा। र मलाई यो पछिल्लो चरणमा तिन चारवटा मैले उपन्यास पढेको हो नेपाली साहित्यको। गजब, एउटा सुल्तान भन्ने पुस्तक निस्किएको छ, इतिहाससँग जोडिएको, त्यो चाहिँ अटोमन साम्राज्यको विषयलाई लिएर एकजना बहिनीले लेख्नु भएको छ, सुशीला भूषालले, अस्ति पछिल्लो चरणमा। अर्को कर्णा, यहाँ कर्णाको लेखकै हुनुहुन्छ, मैले धेरै ठाउँ यो चर्चा गरेँ कर्णा, भाइ, धेरैचोटि मैले समयको कुरा चलाएको छु। त्यसपछि यी साहित्यिक अरू पनि छन्, अरू दुई तिनवटा, जस्तो मैले 28 साल पढेँ, राजनीतिक रूपमा गजब छ त्यो किताब, मैले पढेको किताबको कुरा गरेँ मैले। अरू पनि छन् केही किताबहरू म यो बिचमा पढिराखेको छु। अहिले पछिल्लो चरणमा दाईको समीक्षात्मक कृति आयो। पुण्यजीलाई विशेष धन्यवाद, किनभने पुण्यजीसँग मेरो 2040 सालमा बनारसमा हामी 3 महिना एउटै कोठामा बसेका थियौँ, दुई दाजुभाइ। एउटा पारसमणि प्रधानको विशेषाङ्क निकाल्न उहाँ जानुभएको बनारस, म अर्को कसैको किताबको सम्पादन गर्न त्यो बेलामा गएको म त्यहाँ सँगै बसेका थियौँ उहाँसँग। त्यो बेलामा त्यो पारसमणिको विशेषाङ्क निस्किएको छ, अभिनन्दन ग्रन्थ भनिएको थियो, त्यो निस्किएको छ। र गजब संयोग के भयो भने खेमदाईको यो समीक्षात्मक कृतिलाई पुण्यजीले प्रकाशन गर्नुभयो। राम्रो कुरा हो। कुनै नेपाली नागरिक भन्नु पर्यो, नेपाली भाषीको त होइन त्यो दाई, अघि तपाईँले नेपाली भन्नुभयो होइन दाई, नेपालमा बसेर लेख्नेहरूको चाहिँ सायद पहिलो कृति होला त्यो। नेपाली त उहाँहरू नेपाली नै हो नि, सबै नेपाली समुदायका हुनाले उहाँहरूले नेपाली लेख्नु होला। अब जहाँसम्म मलाई, म समीक्षाको, म साहित्यको विद्यार्थी होइन, माफ गर्नु होला, डाक्टर जस्तै हो, उहाँ पनि साहित्यको होइन, म पनि होइन, यता पनि होइन, यता पनि होइन, म राजनीतिशास्त्रको विद्यार्थी, उहाँहरू इतिहासको विद्यार्थी।
तपाईँ होइन भने त उठेर हिँड्यो होला नि। ए
अब दुईटा साहित्यका एकदम जुरेहरूले यसमा विचार विमर्श गरिसक्नु भएको छ, दुईटा जुरे, यज्ञ र कृष्णले गरिसक्नु भएको छ, जुरेहरू हुन् यिनीहरू नेपाली साहित्यका। अब त्यसमा मैले बोल्ने केही पनि छैन, ठाउँ छैन। मैले यो समीक्षा पढेँ, म सिद्धान्त जान्दिनँ, तर म दाई यसमा अनेस्ट हुनुहुन्छ भन्ने मेरो विश्वास छ, जस्तो उहाँले दाबी गर्नुभएको छ। मैले हिजो मात्रै एकैछिन मलाई कृष्णजीले प्रेम गर्नुभएको थियो, कृष्ण भूषालजीले, उहाँले मलाई एकैछिन यो किताब हेर्न दिनुभएको थियो। मैले बसन्त श्रेष्ठको पढेँ, उहाँले लेखेको समीक्षा। अत्यन्तै कुनै पनि समीक्षकले, साहित्यको लेखकले जतिसुकै दाबी गरे पनि त्यति बेजोड समीक्षा कमै हुन्छ। उहाँले त्यो लेख्नु भएको छ, यसभित्र छ त्यो, मैले पढेँ त्यो समीक्षा। फेरि बसन्तलाई पनि मैले 28-29 सालदेखि नै चिने हुनाले उहाँहरूको ट्रेन्ड, उहाँहरूको साइकोलोजी सबै बुझ्छु म, त्यो अवस्था कसरी लेख्नुहुन्छ बुझ्छु म, त्यस कारणले मलाई थाहा छ। एकदमै राम्ररी उहाँले लेख्नु भएको छ। म दाइलाई यो लेखनप्रति, तर एउटा समस्या हुने रहेछ है दाइ, त्यो चाहिँ सही हो। बहुविधामा जाँदाखेरि त्यो चाहिँ कुनै पनि विधामा नहुने डर चाहिँ हुँदो रहेछ, त्यो भय चाहिँ हुन्छ है।
लेखिरहेको छु।
म पत्रकारिता गरेँ, खालि अर्का भाषण लेख्ने बाहेक काम भएन, आफू सिप गरेर सबै बुझ्यो, अर्का कुरा टिप्पणी गर्दा गर्दा होइन, अहिले विश्लेषण भनेर त्यो अर्का चाहिँ अहिले के भएको छ वाहियात कुरा हेर्नु त डाक्टर साहब, हाम्रो सारा इनर्जी त्यस्तै कुरामा जान्छ।
अँ हैरान। अनि है त
यो समीक्षा भने पनि त्यस्तै हो।
त्यस्तै हो।
यो सिर्जना भन्दा पनि समीक्षा भनेको चाहिँ करिब करिब त्यस्तै हो।
मैले त्यसै कारण मैले अन्तिम भने अघि।
भन न, सिर्जना भनेको सिर्जना कमजोर हुन थाल्छ, समीक्षा सुरु भएपछि सिर्जना घट्न थाल्छ। यो चाहिँ सत्य हो है। फेरि जतिसुकै भने पनि किनभने मान्छेको होल इनर्जी त्यसमा जान थाल्छ। यस कारणले यसमा चाहिँ सचेत हुनुपर्छ, सिर्जनाको पक्षमा जाने हो कि समीक्षाको बाटोमा जाने, अर्काको सिर्जनामाथि आफ्नो टिप्पणी प्रतिक्रिया लेख्ने हो कि त्यसको उत्खनन गर्ने हो कि आफ्नो नयाँ सिर्जना सुरु गर्ने हो, त्यो चाहिँ सोचनीय हुन्छ भन्ने मलाई लाग्छ। अब यज्ञ सरको म सबै कुरासँग सहमत छु। एउटा कुरा चाहिँ म तपाईँको एउटा तर्क छ, खण्डन मण्डन त हुँदैन। यो गजब कस्तो हुँदो रहेछ भने म 2048 सालमा, 48-49 सालमा म रेडियो नेपालमा कार्यक्रम घटना र विचारमा काम गर्थेँ। हाम्रो मदन दाई हामी सँगै थियौँ त्यो बेलामा, दाजुहरू अग्रज हुनुहुन्थ्यो त्यो बेलामा। म यो देशभरि घुम्दाखेरि म गिरिजाप्रसाद कोइरालासँग हिँड्थेँ हेलिकप्टरमा, धेरै जसो उहाँसँगै हिँडिरहन्थेँ म। उहाँ हुम्लामा जाँदा पनि के भन्नुहुन्थ्यो भने भावनात्मक सम्बन्ध छ मलाई हुम्लासँग भन्नुहुन्थ्यो। अनि ताप्लेजुङ पुग्दा पनि उहाँ भन्नुहुन्थ्यो भावनात्मक सम्बन्ध। अब मलाई समस्या, अब यो कुरा रेडियोमा राखेपछि त के गर्ने?
समस्या भयो।
अब उहाँले त्यो श्रोता त एउटै हो, अर्को श्रोता त होइन। हुम्लामा जाँदा पनि भावनात्मक सम्बन्ध भनेको छ, ताप्लेजुङमा पुग्दा पनि भावनात्मक सम्बन्ध भनेको छ। यो भावनात्मक सम्बन्धलाई कसरी परिभाषित गर्ने अप्ठ्यारो भयो मलाई। मैले त्यो बेलामा भाषा परिवर्तन गर्ने कुरो त राखेँ, तर यसमा चाहिँ मिल्दैन। यसमा चाहिँ किन मिल्दैन भने सिद्धान्त उही हो, पात्र फरक छन्, कृति फरक छ। त्यो कृतिकारमाथि अन्याय हुन्छ यदि यसमा नराख्ने हो भने, भूमिका आधा हुन्छ नि त। त्यस कारणले मेरो विचारमा त्यो न्यायसँग दोहोरिए पनि त्यो न्यायसङ्गत हुन्छ भन्छु म चाहिँ।
ए
तपाईँको पनि त्यस्तो निस्क्यो भने एक सर यसलाई एडिट नगर्नु होला। तपाईँले फरक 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 मान्छेको लागि लेख्या हुन्छ, अनि तपाईँले सिद्धान्त चाहिँ एउटै हो, मैले बाँकी चाहिँ यति तिम्रो हो भन्न त पाइएन नि त, त्यसमा छापिया हुन्छ, दुईवटा कुरा नयाँ हुन्छ। न डाक्टर कुरो सही हो होइन?
एकदम सही हो।
त्यस कारणले मलाई लागेको कुरा त्यो चाहिँ एकदम, तर सुझाव सही हो है, सुझावको हिसाबले एकदम ग्रहणीय हो, तर सम्भव यसले न्याय गर्दैन लेखकलाई भन्ने मलाई लाग्छ। अब म धेरै कुराहरू भन्दिनँ। वास्तवमा आज बिहान बडो रमाइलो भयो। म त आज बीपी कोइरालाको भोलि स्मृति दिवस, एक ठाउँमा भाषण गर्नु थियो, बिहान विचार मन्थन थियो। अब त्यो विचार भन्दा छोड्यो, राजनीतिक कुरा कति गर्ने, साहित्य बडो आनन्द आउँछ, मजासँग गफ गर्न पाइन्छ, भेटघाट हुन्छ, दाजुभाइ फेरि अब दाजु या सबै परिवारका सदस्यहरू, लेखक साथीहरू सबैसँग भेट हुन्छ। मैले त्यता छोडिदिएँ, यता आएँ। अब म दाईलाई एकदम नै शुभेच्छा प्रकट गर्छु। सिर्जनामा केन्द्रित हुनुपर्छ दाई, मेरो पनि यो कुरासँग सहमति छ, यो कृष्णको कुरासँग मेरो सहमति छ।
करेक्ट।
किनभने म चाहिँ बिग्रिया यो बहुविधामा हस्तक्षेप भयो, त्यस कारणले कहिले कविता लेखेको छ, कहिले उपन्यास लेखेको छ, कहिले मानवाधिकारका कुरा लेखेको छ, कहिले राजनीतिका गफ गरेको छ, कहिले के पत्रकारिता त मेरो लाइफ नै भयो।
होइन, बिग्रेको छैन। राम्रो आख्यान
अब अहिले 46 वर्ष पुगिसक्यो, निरन्तर छ पत्रकारितामा। अब यो राधेसँग पनि काम गरेँ म, यो साहित्यिक पत्रकार सङ्घको पनि म केन्द्रीय सदस्य थिएँ कुनै जमानामा, होइन, 2040मा म सदस्य थिएँ यो संस्थाको।
गरियो अलि 40को दशक।
हेर्नु गजब गजब क्या, तर गाह्रो हुँदो रहेछ त्यो, धेरैतिर हस्तक्षेप हुँदाखेरि अप्ठ्यारो हुँदो रहेछ। त्यस कारणले म दाजु अब उमेरको हिसाबले हेर्ने हो भने पनि अब एउटा विधालाई समातेर अगाडि बढ्नुपर्छ जति सम्भव हुन्छ, मेरो सानो निवेदन छ। तर त्यसो भनेर भोलि मैले कुनै किताब लेखेँ दाजु लेखिदिनु पर्यो भने नाइ भन्न पाइँदैन।
फेरि
अहिले यसो
अहिले मैले दाइ लेखिदिनु त मेरोमा भन्यो भने तैँले यति रहेछ भनेको थियो, म अब लेखिदिनु पाइँदैन है।
ए मारिहाल्नु
मेरो बारेमा अरूको कुरा
हालको बारेमा।
यति भन्दै म एकदम नै दाजुलाई भाउजूलाई जसले एकदम नै चाहिँ सहयोग गर्नुभएको छ, परिवारको सदस्यहरू, म सबैलाई उहाँहरूलाई धन्यवाद दिन्छु। यो कार्यक्रम गर्नुभयो राधे श्यामजीलाई एकदम, र मिलापका सबै परिवारका सदस्य कृष्ण भाइ, गीता बहिनीहरू जो जो हुनुहुन्छ यो संयोजन गर्नुभयो र पुण्यजीलाई विशेष धन्यवाद। अब उहाँ आज यहाँ आउनु भएको छैन, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, तर मिलाप भाइ हाम्रो कृष्ण बाबु पुर्याइदिनु होला यो कुनै रूपले।
लाइभमा हेर्दै हुनुहुन्छ, होइन लाइभमा हेर्दै हुनुहुन्छ,
लाइभ हेर्दै हुनुहुन्छ भने पुण्यजी तपाईँले बहुत सत्कर्म गर्नुभएको छ, यसले नेपाली साहित्यलाई साँच्चै नै एउटा एक प्रकारको कोसे ढुङ्गा जस्तो भएको छ यो किताब, यो भूमिका, समीक्षा, जे शब्दावली प्रयोग गर्नुहोला, गर्दै गर्नुहोला, तर एउटा नयाँ कृति आएको छ। त्यसका निम्ति म एकदम नै तपाईँहरूलाई जनपक्ष प्रकाशनदेखि पुण्यजी र त्यो परिवारलाई भनौँ न, म धन्यवाद दिन चाहन्छु। र आजको दिन बडो रमाइलो भयो, बिहान सुरु भएको छ रमाइलो गरी। म सबैलाई शुभकामना प्रकट गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आदरणीय पुरुषोत्तम सर, हाम्रो आमन्त्रणलाई स्वीकारेर आदरणीय प्रमोद प्रधान वरिष्ठ समालोचकज्यूको पनि आगमन भएको छ। कृपया अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र कृतिकारको आज्ञाले मैले सरलाई केही शुभकामना मन्तव्य राख्नको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु प्रमोद सरलाई। कृतिकारको आग्रह रह्यो र यस सम्मान र शुभेच्छा पनि प्रकट गरिदिनु।
सर्वप्रथम म हार्दिक क्षमा याचना गर्छु, म अत्यन्त ढिलो आइपुगेँ। यो कार्यक्रम तय हुनुभन्दा अगाडि एकजना साथीको आफन्तको निधन भएको ठाउँमा जानुपर्ने भएकोले मैले हिजो रायसिंहजीलाई यही भनेको थिएँ, तथापि म आइपुगेँ। सर्वप्रथम आजको कार्यक्रमका सभापति महोदय, आज लोकार्पित पुस्तकका स्रष्टा खेमनाथ दाहालज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू हुन्छ, सबै मैले आदर गर्नुपर्नेहरू, डाक्टर कृष्णप्रसाद दाहाल मेरा पुराना मित्र पूर्वको, मदन दाई, डाक्टर प्राध्यापक सुरेन्द्र केसीज्यू, पुरुषोत्तम दाहालज्यू। पुरुषोत्तम दाहालज्यू म राजसभामा कर्मचारी हुँदा मेरो महाप्रबन्धक पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, अध्यक्ष र महाप्रबन्धक भइसकेको।
चेयर पनि हो नि, त्यहाँ नघटाउनु न।
अघि अब गोविन्दजी, सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम त आज लोकार्पित पुस्तकका लागि खेमनाथ दाहालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। हामी विराटनगरमा एउटै क्याम्पसका विद्यार्थीहरू हौँ, तर मभन्दा उहाँ अलिकति सिनियर हुनुहुन्थ्यो महेन्द्र मोरङ क्याम्पसमा पढ्दाखेरि सम्भवतः। र उहाँको पछिल्लो सक्रियता साहित्यमा अत्यन्त नजिकबाट पनि हेरेको छु, किनभने अहिले यहाँ चाहिँ कृष्णप्रसाद दाहालजीले उहाँको कवित्व शक्तिका बारेमा धेरै चर्चा गरिसक्नुभयो। उहाँको कविताका बारेमा सम्भवतः उहाँको बारेमा निक्लिएको पहिलो कृतिमा मैले पनि लेखेको समालोचना छ उहाँको कविता यात्राबारे। अब उहाँको महाकाव्य यात्रा त थाहा छ, श्वेतपत्र सम्भवतः अत्यन्त महत्त्वपूर्ण कृति हो, जसले चाहिँ नेपाल भारतको यो बृहत होइन कुरालाई जोडेको छ जस्तो लाग्छ। र त्यहाँदेखि अहिलेसम्मको उपन्यास यात्रा रात्रको कुरा आइसक्यो। र यो सक्रियता जुन देखिएको छ पछिल्लो चरणमा खेमनाथ दाहालजीको, त्यो आफैमा महत्त्वपूर्ण छ। र वास्तवमा विराटनगरमा हुँदा मैले उहाँको यो साहित्यिक व्यक्तित्वलाई त्यति नजिकबाट चिन्ने अवसर पाएको थिइनँ सम्भवतः। जुन बेला हामीले विराटनगरमा चाहिँ साहित्यिक गतिविधिहरू गर्थ्यौँ, 2032 सालतिर चाहिँ युवा साहित्यिक परिवारको रूपमा अथवा 2038 सालमा शनिबार साहित्यिक समूहको रूपमा अथवा विराटनगर पूर्वाञ्चल साहित्य प्रतिष्ठान अथवा विराट साहित्य संस्था, धेरै सङ्घ संस्थासँग हामी नजिक थियौँ। त्यति बेला खेमनाथ दाहालज्यूको यो व्यक्तित्व, साहित्यिक व्यक्तित्वको त्यति चाहिँ नजिकबाट चिन्ने अवसर प्राप्त भएको थिएन। तर पछि काठमाडौँमा आइसकेपछि उहाँको चाहिँ साहित्यिक व्यक्तित्व, अझ कविता सङ्ग्रह त उहाँका थुप्रै छन्। अक्सफोर्डतिर एउटा सङ्ग्रहको नाम त अक्सफोर्ड के हार्वर्डको चौतारीमा, मलाई त त्यो हार्वर्ड र अक्सफोर्ड युनिभर्सिटीको दुइटाको कन्फ्युज होइन। यसरी त्यो कविता सङ्ग्रहहरू चाहिँ अध्ययन गर्दा, महाकाव्यहरू अध्ययन गर्दा र पछिल्लो चरणमा अहोरात्रसम्मको अध्ययन गर्दा विविधता साहित्यका विभिन्न विधामा चाहिँ अर्को त सिकर्मी सम्भवतः यात्रा निबन्ध जसको बुक नियात्रा जसको बुक रिभ्यू म आफैले मधुपर्कमा गरेको थिएँ जस्तो लाग्छ मलाई, अहिले सम्झना छ। र यसरी उहाँका धेरै कृतिहरूको अध्ययन गर्ने अवसर पाएको छु बेला बेलामा। र त्यो यात्राले उहाँलाई अहिले पछिल्लो चरणमा एक प्रकारले अत्यन्त सक्रिय सर्जकको रूपमा उहाँको चाहिँ पहिचान बनाएको छ। त्यो पहिचान अघि कृष्णप्रसाद दाहालजीले भने जस्तै वास्तवमा मलाई पनि लाग्छ उहाँको सबैभन्दा बलियो पक्ष चाहिँ कवितै हो कि जस्तो चाहिँ लाग्छ, त्यो पक्कै पनि हो।
किनभने सिकर्नी पनि अहोरात्र पनि र अन्य कविता र महाकाव्यहरू पढिसकेपछि उहाँको मूल विधा यदि हुन्छ भने त्यो चाहिँ कवितै हुन्छ र कविताकै साधनाले अथवा कवित्वको साधनाले नै उहाँलाई चाहिँ एउटा उचाइमा, एउटा गरिमामय स्थानमा पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यसकारण अरू फाटफुट लेख्ने कुरा छँदैछ। अब देवकोटाले पनि धेरै विषय विधामा हात हालेका थिए, तर उहाँको मूल विधा भनेको कविता र निबन्ध मात्रै हो। उहाँको हुन त कथा सङ्ग्रह पनि छापिएका छन् महाकवि देवकोटाको, अरू विधाका पनि फुटका रचनाहरू, नाटकहरू पनि छन् होइन, गीति नाटकहरू छन्। तर जसरी हामीले चाहिँ कसैलाई चाहिँ एउटा बहु विधामा लेखे पनि एउटा पहिचानको रूपमा चाहिँ एउटा विधामा केन्द्रित भएको देख्छौँ, त्यस्तै उहाँको पहिचान चाहिँ कवितासँग जोडिएको छ र उहाँको यो कविता यात्रा सुखद पनि छ। अब यो अहिलेको आज लोकार्पित पुस्तकको बारेमा मैले हेर्न पाएको छैन, त्यसकारण म केही भन्दिनँ, तर यो सक्रियता चाहिँ हाम्रै लागि पनि उदाहरणीय छ। नेपाली साहित्यको एउटा पाठकको रूपमा उहाँलाई यो कृतिका लागि म हार्दिक बधाई ज्ञापन गर्छु र उहाँको साहित्यिक सिर्जन यात्रा निरन्तर चलिरहोस् र एउटा गरिमामय उचाइमा पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद आदरणीय प्रमोद प्रधान सर। यहाँको शुभेच्छाले पक्कै पनि कृतिकारलाई आगामी दिनमा पनि कृति सिर्जनामा अझ बल पुग्नेछ। अब शुभकामना मन्तव्यको अब हामी अन्तिम अन्तिम चरणमा छौँ। आदरणीय मदन दास श्रेष्ठज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मदन दास श्रेष्ठ विशिष्ट कलाकार पनि हुनुहुन्छ। आज साहित्यिक स्रष्टाहरूको माझमा उहाँको आगमन, यो हाम्रो आमन्त्रणलाई स्वीकारेर आएर हामीलाई गौरवान्वित बनाउनु भएको छ। आदरणीय मदन दास श्रेष्ठजी
हस्, धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। विशेष त आजको यो गरिमामय साहित्यिक माहौलमा हाम्रो साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राजश्याम लेखाजीले मलाई यहाँ आमन्त्रण गरिदिनु हो र यहाँ उपस्थित भइकन एउटा प्राज्ञिक विद्वत व्यक्तित्वज्यूहरूको अगाडि उभिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ, मलाई डर पनि लागेको छ। किनभने म साहित्यिक अनुरागी मात्र हो। म हाम्रो पुरुषोत्तम दाहाल जीसँग म धेरै पत्रकारिता उहाँ त सुरुदेखि लाग्नुहुन्थ्यो, रेडियोमा चाहिँ धेरै हामी निकटतम पनि भयौँ। र खेर जे होस्, खेम सर उहाँको त्यो अघि मैले त्यहाँ कृतिहरू हेरेँ, धेरैवटा कृतिहरू उहाँले आफ्नो यो साहित्यिक क्षेत्रमा उहाँले दिनुभएको रहेछ। र यसमा म अलिकति अनभिज्ञ पनि, त्यसको लागि क्षमा पनि चाहन्छु, माफी माग्छु। अब सबै हाम्रो डाक्टर सुरेन्द्र केसी हामी छिमेकी नै छौँ। विशेष त के भने साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू अहिले राज्यबाट अपरिचित छ, खास साहित्य क्षेत्रमा लागि पर्नेहरू। अब खेम सर यत्रो साहित्य विधामा उहाँले अघि अब उहाँले कि कसले भन्नु, एउटै विधामा मात्रै लागु छ, पुरुषोत्तमजीले भन्नुभयो, एउटै केन्द्रित पनि हुनुभयो भनेर भन्नुभयो। अनि उहाँले त्यसको उदाहरण दिनुभयो, महाकवि देवकोटाको पनि उदाहरण दिनुभयो। उहाँ धेरैवटामा हुनुहुन्थ्यो, लेख्नुहुन्थ्यो, तर निरन्तरता तपाईँहरूको यो भइरहोस्, मेरो हार्दिक शुभकामना छ। र यति भन्दै म यहाँबाट बिदा पनि हुन्छु। जय होस्, जय साहित्यकार।
को लगभग अन्तिम अन्तिमतिर छौँ। प्रमुख अतिथिज्यूको मन्तव्य हामीले सुन्ने पालो आइसकेको छ। अब हामी सबैलाई पनि हतार भएको छ, मैले पनि हतार नगरेर हतारै गरेर आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई मन्तव्यको लागि, प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, अब मञ्चमा धेरै नै मभन्दा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, तर आजको दिन चाहिँ लेखकको भएको हुनाले अब मुख्यतः लेखकप्रति नै अब आभार त राधेश्यामजीलाई नै दिनु पर्यो, किनभने उहाँकै कारणले यत्रो जमघट हामीले आज देख्न पाएका छौँ। किनभने आफू आफू भेला हुने, ताली बजाउने, जाने, यो हो हाम्रो अभ्यास। हामी अरूतिर व्यङ्ग्य गर्छौँ, तर हाम्रो त्यो आचरणले हामी व्यङ्ग्य लायक भएका हौँ भन्ने कुरा आज पनि म दोहोऱ्याउन चाहन्छु। साहित्यमा त्यसो गर्नु हुँदैन, इतिहासमा त्यसो गर्नु हुँदैन, समाज, भाषा, धर्ममा पनि त्यसो गर्नु हुँदैन, तर हामीले गरेको त्यही नै छ।
जति हामी यो गर्छौँ त्यति नै हामी पछाडि पर्छौँ। यो कुरा हामीले बुझिराखे हुन्छ। हिजो मात्रै रामप्रसाद पन्तजीले मलाई एउटा किताब उपहार दिनुभयो, राधेश्यामजीकै कार्यक्रम थियो त्यो पनि। फेरि अब उहाँ नभए त त्यहाँ म पुग्ने नै थिइनँ, फेरि त्यहाँ पनि उहाँले नै पुर्याउनु भयो। त्यहाँ उहाँले एउटा किताब दिनुभयो, जीवनमा जहिले पनि सिक्ने र सिकाउने प्रक्रिया जारी रहन्छ भन्ने कुराको पुष्टि त्यो किताबको पहिलो अक्षरले नै हिजो मलाई प्रदान गर्यो, जो म भन्दैछु तपाईँहरूको लागि पनि त्यो त्यस्तै हुन्छ जस्तो लाग्छ। मलाई हिजोसम्म पनि थाहा थिएन यो नियात्रा भन्ने शब्द कसरी जन्मियो, कसले जन्मायो भनेर, त्यो मलाई हिजोसम्म थाहा थिएन। सबैले मलाई प्राडा पनि भन्छन्, हुन त यहाँ टिको लाएर पनि प्राडा भन्छ हाम्रो देशमा त, टिको लाएर मन्त्री भइन्छ, प्रधानै मन्त्री भइदियो एउटा त। अब त्यस्तो देशमा प्राज्ञको त के अर्थ हुन्छ र पुरुषोत्तमजी? त्यसपछि त बर्बाद भयौँ हामी। पद्धति बसेन, परम्परा बसेन, गुरु देख्ने बित्तिकै शिर झुकेन, अग्रज देख्ने बित्तिकै गरिमा भएन नि त। म एकचोटि सौलमा हिँडिरहेको थिएँ, सारा मान्छे उभिएर सडकमा यसो गर्न थाले, छक्क परेँ, के भइरहेछ भने यसो हेरेको त एउटा भयङ्करको कवि आउँदो रहेछ उताबाट। कवि उपरबाट आउँदैछ भनेपछि मान्छे सडकमा यसरी लाम लाग्दा रह, किन कवि भन्ने बित्तिकै त्यहाँ विशिष्ट स्थान छ। अब हाम्रो यहाँ कवि भन्ने बित्तिकै हास्य पात्र भन्ने बुझाइदिन्छ, आयो कवि भन्ने बित्तिकै कुरो सिद्धियो। बल्लमणि दाहालहरू हुनु नभएको भएदेखि तपाईँहरूको नेपालीवालाको यत्रो प्रतिष्ठै हुने थिएन। यहाँ कति हेप्थे नेपाली विषयलाई जो उहाँहरूले लड्दै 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 सबै ठाउँमा नेपालीलाई अनिवार्य गराइदिएपछि नेपालीको गरिमा उच्च हुँदै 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 आज नेपाली भन्ने बित्तिकै छाती फुलाउने स्थिति बनेको हामीहरू पाउँछौँ। त्यही मलाई थाहा भयो यो नियात्रा भन्ने शब्द सबभन्दा पहिला त्यो शब्द प्रयोग गर्नुभएको रहेछ बालकृष्ण पोखरेलले। र ताना शर्माको जुन पाताल प्रवेश थियो,
होइन, बेलातिर बढाइदियो, बेलातिर बढाइदियो, 26 सालको किताब
पाताल प्रवेश भन्ने चाहिँ किताब थियो कि थिएन उहाँको?
पाताल प्रवास किताब थियो।
त्यो पातालै प्रवासको कुरा हो यो। पाताल प्रवासमा पहिलोचोटि नियात्रा भन्ने शब्द उहाँले प्रयोग गरिसकेपछि अब यहाँ कतिले त नियात्रामा पिएचडी नै गरे होला, फेरि त्यस्तो हुन्छ हाम्रो देशमा त, पक्कै गरे होला, कसैले कसैले त गरेकै होला। नभए प्रज्ञा प्रतिष्ठानको 30,000को प्रोजेक्ट त लिएकै होला क्या बिचराले, त्यहाँबाट कहीँ पुगिँदैन। सिर्जना भनेको भयङ्कर ठुलो कुरा हो। बालकृष्ण पोखरेल वास्तवमा लिङ्ग्विस्ट हुनुहुन्थ्यो। उहाँ कलकत्ता युनिभर्सिटीबाट लिङ्ग्विस्टमा पोस्ट ग्रेजुएट हुनुहुन्थ्यो। उहाँले म जस्तो पिएचडी पनि गर्नु भएन, तर मभन्दा 1000 गुणा माथि हुनु, पिएचडी नै गर्नुपर्छ भन्ने के छ र? त्यो जरुरी छैन। पिएचडी नगरे पनि हुन्छ, तर पिएचडी लायकको क्षमता बोकेर हिँड्यो भने कुरो सिद्धिन्छ। प्राडा नभए पनि हुन्छ भने यहाँ प्राडै नभएका मान्छेले प्राडा लेखेर हिँडेको मैले कतिचोटि देखाएको थिएँ, किन तिमीले लेख्यौ भने मैले एउटालाई खुल्लम खुल्ला लेखिदियो क्या, मेरै अगाडि प्राडा बजाइदियो। अनि तिमीले कसरी लेख्यौ यो भाइ भने मैले, होइन मेरो नियुक्तिमा प्रा छ के गरौँ त भन्छ। ल हेर्नुहोस्, अब किनभने उति बेला त जसलाई पनि प्रा भनेर लेखेर दिने चलन थियो। त्यसपछि उहाँले 500 वर्ष लेख्नुभयो बालकृष्ण पोखरेलले। त्यत्रो गहिरो साहित्यिक रचना त गरे जस्तो मलाई लाग्दैन, केही गरिमातिर निस्किने लेखहरू मैले उहाँको पढेको छु। उहाँ जतिको कसैले नेपाली साहित्यमा लेखेको भए मलाई बीपी कोइरालाको चाहिँ हो भन्ने लाग्छ, अरूको मलाई पटक्कै लाग्दैन, सरी टु से। अब को ठुलो साहित्यकार त? बीपी ठुलो साहित्यकार, हामी प्राडा ठुला साहित्यकार, पिएचडी गर्नेहरू को चाहिँ ठुलो साहित्यकार हो त फेरि? यस्तो अहङ्कारले कहीँ पनि पुग्दैन र यस्तो अहङ्कार राख्नै हुँदैन। सबैभन्दा ठुलो कुरा दृष्टिकोण हो, वस्तुलाई कसरी हेर्ने त। त्यसपछि बालकृष्ण पोखरेलले खस जातिको इतिहास लेख्नुभयो। त्यो खस जातिको इतिहास 10% नेपालीहरूले मात्रै बुझ्छन्, त्यसरी नबुझ्ने मध्ये एउटा म पनि हुँ। किन त्यो लिङ्ग्विस्टिक एप्रोचबाट लेखिएको छ। उहाँ साहित्यकार हो कि होइन त फेरि? त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको कुरा अघि पनि आयो। लक्ष्मीप्रसाद देवकोटा ठुला कवि हुन् कि भूपी शेरचन ठुला कवि हुन् त? वास्तवमा लक्ष्मीप्रसाद देवकोटामा कवित्वको प्रभाव मात्रै थियो, तर वैचारिकी त थिएन। लेखनमा वैचारिकताको के स्थान हुन्छ? दृष्टिकोण भन्ने कुरा चाहिँ त्यो हो। लक्ष्मीप्रसाद देवकोटा आफै ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, तर उहाँले अङ्ग्रेजी भाषा पढाउनुहुन्थ्यो, अङ्ग्रेजी साहित्य पढाउनुहुन्थ्यो।
बालकृष्ण पोखरेलको, बालकृष्ण समको पढाइ आइएससी ब्लक मात्रै हो क्या अझ प्रमोदजीलाई थाहा होला। उहाँ आइएससी भन्दा माथि त हुँदै हुनुहुन्न थियो, न उहाँ साहित्यको विद्यार्थी हुनुहुन्थ्यो, तर उहाँको कुनै पनि कृति, चिसो चोल्लु भन्नुहोस्, त्योभन्दा सानो कृति भन्नुहोस्, मुकुन्द इन्दिरा भन्नुहोस्, कुनै पनि भन्नुहोस्, त्यो कृति फुकाउन, जस्तो म आफै डक्टरेट हुँ होइन, पुष्पलालको पढाइ त जम्मै एसएलसी थियो नि त। उनले नेपालमा मातृसत्तात्मक इतिहास भन्ने 5 पेजको एउटा लेखन गर्नुभएको छ, त्यो म जस्ता 10वटा पिएचडी गरेकाले पनि कहिले पनि फुकाउन सक्दैनन्। म ठुलो विद्वान कि उहाँ ठुलो विद्वान त? हामीले यसमा कहिले पनि डिबेट गरेनौँ। फलस्वरूप हामी पुड्के भयौँ। मैले बुझेको यही हो, हाम्रो साहित्य, हाम्रो वाङ्मय, हाम्रो विद्वान विद्वता, हाम्रो प्रशासन, हाम्रो यावत कुराहरू। मैले अस्ति मेरो टक सोमा डाक्टर विमल कोइरालालाई त्यही दिन उहाँसँग कार्यक्रम भेट भयो, मैले ल्याएँ, तपाईँ मेरो टकमा आउनुपर्छ भनेर मैले लगेँ। कैयौँ पूर्व प्रधानमन्त्रीहरूलाई पनि मैले त्यहाँ ल्याएर टक गराउँछु र उहाँहरूलाई सोध्छु म, उहाँहरूलाई योजनाको बारेमा के कुरा गर्नुहुन्छ, नेपाल कस्तो मोडलको योजना हुने नेपालमा र कस्तो प्रशासनिक बन्दोबस्त छ हाम्रो देशमा, किन हामीले हिजोको जस्तो मानक बनाउन सकेनौँ, यदुनाथ खनाल जस्तो हामी हुन सक्यौँ र यही भेखबहादुर थापा जतिको हामी हुन सक्यौँ र भने प्रश्नै छ नि त कुरा सडकमा, त्यो हामी देखिरहेछौँ। केशरबहादुर केसी जस्तो हुन सक्यौँ र हामी? केशरबहादुर आफै लिङ्ग्विस्ट हुनुहुन्थ्यो, उहाँ कुनै डिप्लोमेट त हुनुहुन्न थियो, तर उहाँ जतिको हामी हुन सक्यौँ र? बीपी कोइराला चाइनाको भ्रमणमा जानुभएको थियो, एक दिन राति उहाँ लुङ्गी लाएर बसिरहनु भएको थियो होटलमा, एउटा चाइनिज आयो, त्यति बेरसम्म माओ सेतुङले भेटेको थिएन बीपी कोइरालालाई, पिएमको रूपमा उहाँ त्यहाँ जानुभएको थियो। एउटा चाइनिज आएर के भन्यो भने, अचानक तपाईँको माओ सेतुङसँग भेट भयो भने तपाईँलाई कस्तो लाग्छ, are you interested to see chairman Mao भनेर सोधे एउटाले। छक्क पर्नुभयो उहाँ। अचानक माओ सेतुङ त्यहाँ आउनुभयो, उनीहरू दुईजनाको त्यहाँ भेट भयो। आफ्ना पद्धतिहरू हुन्छन्, आफ्ना परम्पराहरू हुन्छन्, ती कुराहरूलाई कसरी माथि लैजाने भन्ने र त्यो चिजलाई कसरी हेर्ने भन्ने दृष्टिकोण नै मलाई लाग्छ विश्व दृष्टिकोण हो। त्यसपछि मात्रै हामीले सिर्जनालाई बलशाली बनाउन सक्छौँ। पावरफुल राइटिङ भनिन्छ नि, पुरुषोत्तमजीले त्यो बुझ्नुहुन्छ। पावरफुल राइटिङ भनेको के हो? कुनै कुनै कलम यस्तो हुन्छ जो एक शब्दले पनि, जस्तो भूपी शेरचन साहित्यबाट जोड्दाखेरि पनि भूपी शेरचन एकदमै थोरै लेख्ने मात्रै भयो नि त भूपी शेरचन, तर उहाँको अन्धो मेचमाथि, घुम्ने मेचमाथिको अन्धो मान्छे एउटै रचना।
घुम्ने मेचमाथि अन्ध मान्छे, अन्ध मान्छे,
म एकचोटि डोटीमा चिफ भनेर बसिरहेको थिएँ, क्याम्पसको चिफ भएर बसिरहेको थिएँ, एउटा मान्छे आयो, अचानक एउटा मान्छे आयो, एउटा मान्छे आएर एउटा स्लिप भेट्नको लागि स्लिप दिनुभएको छ भनेर एउटा स्लिप लिएर आयो। त्यहाँ के लेखिएको थियो भने अन्धो के घुम्ने मेचमाथिको अन्धो मान्छे।
घुम्ने मेचमाथि अन्ध मान्छे,
मैले त्यो हेरेँ, कालो भयो मेरो अनुहार, किन त्यो मान्छे के भन्दैछ भन्ने कुरै बुझिनँ क्या मैले। तै अन्धो होस् भने जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्यो मलाई। त्यसपछि उनले कालो चस्मा लगाइरहेको थियो, त्यो मान्छे भित्र आयो। त्यो मान्छे भित्र आउने बित्तिकै मलाई सिडिओ साहबले बोलाउनु भएको छ भन्यो। कुदेर म त्यहाँ पुगेँ। तपाईँले त्यो मान्छेसँग किन भेट्नुभयो भन्नुभयो उसले, फेरि सिडिओले। त्यसपछि यहाँ के भइरहेछ भन्ने कुरा नै मैले बुझिनँ। कथा लामो छ, त्यसले एउटा लामो सिर्जना बन्ने जस्तो परिवेश त्यहाँ उत्पन्न भयो। त्यसकारण आज चाहिँ मैले जे कुरा साहित्यकार साथीहरूबाट सुने म छक्क परेँ। यति राम्रो विचार उहाँहरूले दिनुभयो। हाम्रो डाक्टर कृष्ण दाहाल होइन, उहाँका विचारहरू म बारम्बार सुन्ने गर्थेँ, केही पनि बुझ्दिनँ थिएँ कि म उहाँको अभिव्यक्तिहरू। आज मात्रै मैले केही कुरा बुझ्दा मलाई के लाग्यो भने उहाँले पनि क्रमशः आफूलाई विकास गरेर लगेको हो कि, प्रायः त धेरै वर्ष पहिला हुनुभयो नि त उहाँ, तर मदन कृष्ण दाईले किन जित्नुभयो भने उहाँले छोटो बोलिदिनु भयो, जित्नुभयो। लामै बोलेर जितिन्छ भन्ने के छ र? छैन नि। प्रमोदजी मलाई एकदम विलक्षण वक्ता जस्तो लाग्छ, म छक्क पर्थेँ र म जहिले प्राथमिकता दिन्थेँ प्रमोद उहाँको। म कुनै साहित्यको त अनुरागी मात्रै हुँ, न म सिर्जना गर्न सक्छु, तर उहाँका सबै रचनाहरू, चाहे त्यो मदन पुरस्कारले निकालेको, मदन गुठीले निकालेको ठुलो ठेली नै किन नहोस्, एउटा किताब उहाँले सम्पादन गर्नुभएको रहेछ सूर्यविक्रम ज्ञवालीको बारेमा विराटनगरमा हुँदा 44 सालमा।
44 साल।
त्यो किताब मैले हेर्नुहोस्, यहाँको कस्तो पद्धति छ, किन हामी यस्ता भएका छौँ भन्ने कुराको त्यो पनि एउटा दृष्टान्त हो क्या। सूर्यविक्रम ज्ञवालीको बारेमा मैले एउटा लेखन गर्नुपर्ने भयो, सायद शेषराज शिवाकोटीले त्यो भन्नुभएको थियो।
पुरुषोत्तमजी तपाईँ छक्क पर्नुहुन्छ होला, यत्रो लोकतन्त्रको लागि जीवन दिनुभयो, लड्नुभयो, दुःख पाउनुभयो, गिरिजा बाबुसँग हेलिकप्टरमा कतिचोटि चढ्नु भएको रहेछ आजै मैले थाहा पाएँ, त्यो सब गर्नुभयो। तर सूर्यविक्रम गेवालीले जति पद नेपालमा कुनै एउटा मान्छेले पाएको कुरा मलाई सूचना थिएन। छक्क परे, एउटा मान्छेले त्यति पनि पद पाउँदो रहेछ भन्ने कुरा त्यही लेख्दाखेरि मलाई थाहा भयो, त्यो उहाँकै कृतिबाट। यहाँ साझा प्रकाशन सोधेँ मैले, त्यो किताब यहाँ पनि छैन, उहाँलाई नै फोन गरेँ, भोलि विचार गरौँला भन्नुभयो। मलाई अहिले नै चाहिहाल्यो त्यो किताब, अहिले मलाई चाहिहाल्यो। डाक्टर मेदिनी शर्मा, विराटनगर, मैले उहाँलाई फोन गरेँ, दाजु मलाई त्यो किताब चाहियो भनेर।
विराटनगर, फोन गर्नु।
मसँग पनि थियो, तर के छ साझा प्रकाशनमा विचार गर्छु भन्नुभयो। उहाँले के गरी त्यो कुरा सङ्कलन गर्नुभयो, कुनै मैले एउटा राम्रो दूत प्रयोग गरेर त्यो किताब 24 घन्टामा यहाँ उतारेँ त्यो किताब, र मैले त्यसलाई प्रयोग गरेँ।
विराटनगर
अघि मैले भनेको कुरा मैले त्यहाँ पाएँ। धेरै पछि साझा प्रकाशनले एउटा पुस्तक प्रदर्शन गर्यो, न मलाई बोलाएको थियो न संयोगले म त्यहाँ पुग्दाखेरि त साझा प्रकाशनमा सबैभन्दा धेरै किताब त्यही नै रहेछ।
गऱ्यो।
बुझ्नुभयो नि मैले के भनेको? त्यस्ता मान्छेले चलाएको देश हो। हेर्नुहोस् त, हेर्दा हेर्दै साझाको हालत के भयो, नेवानीको हालत के भयो, 28वटा जहाज थियो त्यहाँ। आज अहिले कि भोलि म प्रधानमन्त्री हुने भने पहिलो निर्णय नै it is the close भनिदिन्थेँ, तर that never close, किनभने एउटा कार्यकर्तालाई त्यहाँ एमडी बनाउनु पर्नेछ। For that it is there. एउटा मान्छेलाई राजदूत बनाउनु पर्यो भनेर एउटा देशमा राजदूतावास खोल्ने राष्ट्रिय बेइमानी होइन त्यो। तर एउटा राम्रो केटो यो आयल निगमको एमडी भएछ, धामी भन्ने, छक्क परेँ म। तपाईँहरूलाई त्यो तथ्याङ्क थाहा छ कि थाहा छैन, म भनिदिन्छु 36 अरबको घाटा थियो त्यसलाई। मेरो विचारमा त्यो आयल निगम रहन्छ भन्ने मलाई लागेकै थिएन। एक दिन बिहानै मैले के सुने भने आयल निगम ऋणमुक्त भयो र त्यो ऋणमुक्त बनाइसकेपछि त्यो धामी भन्ने मान्छेले त्यो संस्था छोड्यो। थाहा पाउनु भएको छ त्यो मान्छेको हो? सबै लासले बनेको बस्ती हो यो देश भन्ने कुरा होइन, कोही कोही मान्छे अहिले पनि जिउँदैछन्, तर त्यस्ता मानिसहरूको कुनै पनि बेला मृत्यु हुन सक्छ यो देशमा। हो, त्यो मृत्यु किन हुन सक्छ जहिले पनि भन्ने कुराको खोजी पनि साहित्य विधा अन्तर्गत पर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता चाहिँ त्यो हो। तर सबै मञ्चहरू हाम्रा लागि प्रतिबन्धित भए, एकाडेमी प्रतिबन्धित भयो। ल भन्नु, 3टा 4टा 5वटा एकाडेमी किन चाहियो हाम्रो देशलाई? एउटा, दुईवटा, 3वटा, 20वटा, 15वटा त्यत्रो विश्वविद्यालय किन चाहियो? 240जना विद्यार्थी भएको पनि हाम्रो देशमा विश्वविद्यालय छ। एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भनेर एउटा अलग विश्वविद्यालय खोल्नु भनेको त ठुलो राष्ट्रघात हो नि त। ती सब कुराहरू हाम्रो देशमा भए। फलस्वरूप हामी हिजो मात्रै देखिरहेको थियौँ, प्रत्येक नेपालीमाथि 83,000को जन्मिँदै, अघि जुम्ला हुम्लाको कुरा आयो नि त, थाहा छ पुरुषोत्तमजी, अहिले पनि हुम्लाको आधी जनसङ्ख्या बिना चप्पल हिँड्छ। अहिले पनि 77मा हुम्ला मात्रै यस्तो जिल्ला हो जो सडक सञ्जालसँग अहिले पनि जोडिएको छैन, किनभने उहाँहरू हेलिकप्टरमा जानुभयो, सडकको आवश्यकता बोधै भएन, कति प्लेनमा जानुभयो। तर हुम्लीहरू बिचरा,
उहाँ जाँदा पनि हेलिकप्टर प्लेनमै जाने।
म जाँदाखेरि अझ इन्ट्रेस्टिङ भन्छु, म यहाँबाट गएँ अझ इन्ट्रेस्टिङ भन्छु है, म समय के छ भन्नु, खानेकुराको स्मेल आइसक्यो।
30 वर्ष अगाडिको कुरा हो मैले भने।
यस,
मेरो छोटो पार्छु भन्नु।
अब म लेटेस्ट कुरा भन्छु। पुरुषोत्तमजीले भन्नुभएको 32 वर्ष अगाडि, म लेटेस्ट कुरा भन्छु। पिलर नम्बर 15 अवचलन भयो बिट्विन चाइना एन्ड नेपाल भन्ने कुरा काठमाडौँमा आइसकेपछि म पिलर नम्बर 15 हेर्न भनेर हुम्ला जाने भएँ। मैले पत्रकारहरूलाई भने, जसको टिममा म जोडिएको थिएँ, टिकट र त्यहाँको रुट सारा क्लियर गरेर अगाडि बढ्नु नि, फेरि नेपालगञ्जमा बस्नु पऱ्यो भनेदेखि खर्चिलो हुन्छ होइन। एउटा मान्छे थियो त्यहाँ, एउटा केटो, यो उहाँको बझाङको हो, उहाँलाई सबै थाहा छ, उहाँले ठ्याक्कै पुर्याइहाल्नुहुन्छ भनिदियो होला भन्ने लाग्यो। यहाँबाट नेपालगञ्ज पुग, केही गरेको रहेनछ, यहाँबाट नेपालगञ्ज पुग्यो। नेपालगञ्ज आएपछि त सुरेन्द्र केसी आयो भने त आतङ्क हुने भयो त्यहाँ त, सुरेन्द्र केसी आउनुभयो अरे भन्ने भयो त्यहाँ त। किन सबै क्राइम गरेर बसेका हुन्छन्, जसले अपराध गरेको हुँदैन त्यसलाई देख्ने बित्तिकै लक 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 काँपिहाल्छन् यिनीहरू। कुरा त यही हो, नत्र भने मसँग डराउनु पर्ने के कुरा छ र? को हो र म? जगबहादुर हो म? न पावर छ मसँग, कुनै पनि पावर छैन मसँग, केही पनि छैन।
म गएँ सुरेन्द्र केसी गएँ, डाक्टर साहब नमस्ते। अनि मैले भने बाबु मलाई डाक्टर साहब नभने पनि हुन्छ, हुम्ला उठाइदेऊ मैले भने। ओहो डाक्टर साहब 5 मिनट अगाडि हामीले बोइलर लोड गरिसक्यौँ भन्यो प्लेनमा। Do you believe? हेर्नु त, नेपालगञ्जबाट बोइलर लगेर हुम्लामा बेच्दो रहेछ यिनीहरू। भएन डाक्टर साहब भनिदियो, अब मलाई लैजानेहरू अब खर्च बढ्ने भयो। डाक्टर साहब हजुरले चिनेको कोही छ कि भन्यो। अनि मैले किन छैन, छ नि यति अब नेपालगञ्ज के गरौँ म त्यसो हेरेँ। मेरो के हुन्छ भने चलन, खोटाङ नाम सम्झिन्न म, खोटाङ बिर्तामोड यस्तो के लेखिरहेको हुन्छ। यसो हेरेँ नेपालगञ्ज भन्ने बित्तिकै आयो एउटा, हेलो नेपालगञ्जबाट बोल्दैछु म। ओहो डाक्टर साहब भन्यो एउटाले, को हो बाबु तिमी भन्यो मैले। त्यो मरो त सिद्धार्थ होटलको मालिक पो रहेछ। बाबु म त अलपत्र परेँ नेपालगञ्जमा, मलाई खाने बस्ने बन्दोबस्त गरिदिनु पर्यो, गाडी मगाइदिनु पर्यो। ए डाक्टर साहब भइहाल्छ भन्यो, गुटुटुटुटु एउटा गाडी आयो, चट बस्यौँहरू, त्यहाँदेखि माथि गयौँ। बाफ्रे बाफ्रे बाफ्रे, तपाईँलाई पत्यार लाग्दैन होला। त्यसपछि हामी सिमकोटबाट एउटा जिप लिएर लिमी भ्याल्ली पुग्यौँ। लिमी भ्याल्लीबाट 4800 माथि उक्लिसकेपछि पिलर नम्बर 15मा पुगिन्छ। त्यस्तो अनकन्टार ठाउँ छ त्यो। तर लिमी भ्याल्लीमा तल पुग्ने बित्तिकै हाम्रो गाडी बिग्रियो। हाम्रो गाडी बिग्रिने बित्तिकै 1.5 घन्टाको गाडीमा इनर रुट चाहिँ छ फेरि त्यहाँ, तल मात्रै लिन्छ छैन, ग्राभल सडक छ भित्र चाहिँ। 1.5 घन्टा माथि चाहिँ अब हामीले हिँडेर जान सक्ने कुरा भएन, हाम्रो गाडी बिग्रिहाल्यो, अर्को गाडी चाहिँ हामीले गर्नुपर्ने भयो र त्यो ट्रक थियो। ट्रक बाबु 1.5 घन्टा चाहिँ हाम्रो लगिदिन्छौँ कि के छ कसो भइहाल्छ, तर 1.5 लाख लाग्छ भन्नु। 1.5 घन्टाको 1.5 लाख, किनभने पेट्रोलियम पनि गधामा बोकाएर लैजानुपर्छ त्यहाँ। त्यसकारण त्यो त्यति महँगो भयो। गर्दा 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 60,000मा कुरा मिल्यो। लामो हुन्छ। त्यसपछि माथि के भयो कसरी भयो म त्यतातिर जान चाहिँ चाहन्न। फलस्वरूप हामी अहिले पनि मैले भन्न खोजेको कुरा के छ भने त्यो तरिकाले जीवनयापन गर्नेहरूको माथि पनि ऋण लागेको लागेछ। मैले हिजो मात्रै डाक्टर गोविन्द केसीसँग टक गरेको थिएँ मेरो रूपान्तरणमा, र उहाँले भन्नुहुन्थ्यो ताप्लेजुङकाले कर तिरिराखेको हुन्छ, हुम्लाकाले कर तिरिराखेको हुन्छ, तर त्यहाँबाट सङ्कलन भएको रकमको स्वास्थ्य उपचार कसले प्रयोग गर्छ ल भन्नु त? लोकतन्त्र त आयो नि हामीलाई, तर जीवन पद्धतिमा लोकतन्त्र चाहिन्छ। आजको प्रश्न त्यो हो। साहित्यिक रचनामा यी विषयहरूले स्थान पाउँछ कि पाउँदैन? डिबेट गर्नुपर्ने विषय त यो हो नि त। त्यतातिर हामी बढी गइराखेका छौँ भन्ने जस्तो मलाई लाग्दैन। यो पब्लिक स्पिकिङमा मैले अमेरिकन लाइब्रेरी पनि ग्रेजुएट गरेको थिएँ। त्यहाँ के सिकाउँथ्यो भनेदेखि तिमी जुन कम्युनिटीमा गएर बोलिराखेका हुन्छौ त्यो कम्युनिटीलाई मन नपर्ने गरी कहिले पनि बोल्नु हुँदैन। साहित्यकारहरूको बिचमा आएर बोलिरहँदा साहित्यकारहरूलाई नै थर्काउन थाल्यो भने त जुत्ता खाइन्छ नि त्यहाँ। महिलाहरूको बिचमा गएर महिलाकै चरित्रमाथि प्रश्न उठाउन थाल्यो भने कालो मोसो लाउँदैनन् दिदीबहिनीले। यिनीहरू त महान दिदीबहिनीहरू हुन्, यिनकै कारणले हामी जन्मेका छौँ भन्यो भने उनीहरूको मुहारमा पनि थोरै कान्ति छाउँछ। त्यसपछि ओहो यो त वक्ता राम्रो रहेछ भन्ने पनि पर्छ, ताली पनि पो आउँछ उस्तै पऱ्यो भने त। तर ताली चाहिँ आफ्नो पार्टीको छ कि छैन भन्ने हुन्छ फेरि। यसैले हामीलाई बिगारेको भन्ने मेरो चाहिँ इम्प्रेसन त्यो छ। अब मैले भन्दै गएँ भने त म कहाँ पुग्छु भन्ने खतरा मलाई नै हुन्छ। फेरि त्यो नेताको जस्तो विषय एउटा हुन्छ, कहाँबाट कहाँ पुग्यो भन्नेतिर गइन्छ। फेरि पनि म राधेश्यामजीप्रति आफ्नो आभार प्रकट गर्न चाहन्छु। वास्तवमा उहाँ नभएको भएदेखि त मेरो नाम पनि कसैले थाहा पाउनु थिएन होला। पछाडिबाट यो युट्युबको जुन यो छ नि त, यो सबै हेर्नु त, यत्रो कार्यक्रम भइरहेछ, एउटा टिभी यहाँ छैन। गुखा पत्रिकाको सम्पादकको एउटा सानोभन्दा सानो मेरै एउटा फुच्चे केटो गुखा पत्रिकाको सम्पादक भएछ हरामी। मैले भने बाबु मेरो यस्तो किताब सम्पादक हुँदैछ त आइँदैन है भनेर भने। यसो आए जस्तो अनुहार देखाए, एकछिन हेर्छु त केटो छैन। पछि चाहिँ मेरो त्यसमा समाचार आउँछ कि भनेर भनेको त छेउ छन्द मदन कृष्ण दाई, तपाईँ पत्याउनुहुन्न होला मदन दास दाई, बाफ्रे बाफ्रे बाफ्रे। त्यसपछि बदनाम भयो नि त, हाम्रो प्रणाली बदनाम भयो, हाम्रो नेतृत्व बदनाम भयो। त्यही जगबाट त रवि लामिछानेहरू आएका, त्यही जगबाट हर्क साम्पाङ आएका, त्यही जगबाट बालेन शाहहरू आएका। हेर्नुहोस् त आज न्यु रोडको सडक विस्तार सही कि गलत? मध्ययुगको संस्कारमा हामीहरू छौँ। त्यो हेर्नु त ल, बाफ्रे बाफ्रे, यिनीहरू विदेश जान भने चाहिँ मरे हत्या गर्छन्। विदेशको नियमअनुसार कालो पत्रे भएको ठाउँमा पार्किङ गर्न नपाइँदो रहेछ। त्यो कुरा मलाई नै थाहा थिएन। हरेक घरको मुनि बेसमेन्ट हुनुपर्दो रहेछ। अब सबैसँग गाडी छ, कहाँ राख्ने भन्नु त? विदेशमा गयो भने सबभन्दा पहिला घरबाट गाडी निकाल्ने कि ननिकाल्ने भन्नुभन्दा पहिला म डाक्टर बुनु दाहाल म अमेरिकामा पढाउँछु भन्नुहुन्छ, पक्कै थाहा छ होला उहाँलाई यो कुरा, जापान पक्कै थाहा होला।
जापान जापान जापान।
त्यहाँ सबभन्दा ठुलो चुनौती गाडीमा जाने कि पैदल जाने होइन, त्यो गाडी कहाँ लगेर राख्ने यो। अब यहाँ हेर्नुहोस् त, अब यो सडक कतिलाई थाहा छ? यो सडक कसले बनाएको ल भन्नु त? यो सडक अनामनगर हो र? यो त सिंहदरबारभित्रको हो नि त। कृष्णप्रसाद भट्टराईले भत्काइदिएर बनाइदिएर बाटो के को टाउन प्लानिङ ठोकिदिए भन्नुभयो, यो ठोकिदिए मान्छेले यो सडक बन्यो। त्यसको अनामनगर त्यही कारणले रहेको थियो, किनभने यहाँ कसैले पनि बाटो बनाउन दिइरहेको थिएन, तर यहाँ मान्छेका घर बनिसकेका थिए। हाम्रो प्लानिङ त्यसरी बनेको छ। तर हनुमान ढोका परिसर हेर्नुहोस् त, त्यति बेलाका मानिसहरूको एउटा भिजन रहेछ नि त। कत्रो सडक छ हनुमान ढोकाको वरिपरिको ल भन्नु त, त्यत्रो अहिले हाम्रो यो कालमा पञ्चायतको कालमा लास्टमा बनेको सबभन्दा ठुलो घर काठमाडौँको भनेको त सिडिओ कार्यालय हो कि होइन? कहाँ कस्तोमा छ त्यो सिडिओ कार्यालय भन्नु त? हाम्रो दुर्जकुमार राईले 1 लाख दियो भने त्यो घर भत्किन्छ। तर सिंहदरबार यिनीहरूले पोलेर खाएर पो त ऊ त्यो घन्टाघर, ऊ त्यो रानी पोखरी कत्रै भुइँचालो आउँदाखेरि पनि केही भएन। 72को भुइँचालोले पनि सबै घरहरू तहस नहस भए। टेको लगाएका असनका घर समेत पनि अहिले पनि त्यहाँ उभिराखेका छन्। त्यो त एन्टिक हो नि त, त्यसलाई बचाउनु पर्ने हो। पुरातात्विक नियमअनुसार सिंहदरबार पनि तोडफोड गर्न पाइँदैन, सिंहदरबारभित्र यतिका घरहरू पनि बनाउन पाइँदैन। त्यो पुरातात्विक नियमको विपरीत हो। 7वटा संरचनाहरू त काठमाडौँ उपत्यकाभित्र मात्रै पुरातात्विक सम्पदाभित्र परेका छन्। विश्वका 916 पुरातात्विकभित्र 7वटा पर्नु भनेको नेपाल र नेपालीको लागि त्योभन्दा गौरवको कुरा अर्को हुन सक्दैन। र त्यस्ता गौरवशाली पूर्वजहरूका सन्तति हामीहरू हौँ, तर आज हामीहरू खिनौटे भएर गएका छौँ। साहित्यमा यी सबै कुराहरू आँट्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। म राधेश्यामजीलाई फेरि धन्यवाद दिन चाहन्छु। कमसेकम साहित्यका साधक र स्रष्टाहरूका लागि यति कुराहरू जो मैले आज भनेको छु, यसले सानो तिनो भए पनि स्थान पाउने नै छ भन्ने अपेक्षाका साथ म आफ्नो अभिव्यक्तिलाई विराम दिन चाहन्छु। नमस्ते, धन्यवाद।
डाक्टर साहब, हजुरका यो अनुभव अनुभूतिले पक्कै पनि स्रष्टाहरूलाई ऊर्जा मिल्नेछ। उहाँहरूका कलमले शब्दका माध्यमबाट फुल्न पाउनेछन्, फक्रिन पाउनेछन्।
एउटा के हुन्छ भने
सन्तोषजीलाई मैले आसन ग्रहण गराइसकेँ अघि नै, होइन सन्तोषजी?
फिल्ममा जोकरहरू चाहिन्छ के असम्ने काम पनि कसले पनि गर्छ।
ल, नभए पनि क्षमा माग्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु सन्तोष श्रेष्ठजीलाई, वरिष्ठ सङ्गीतकार।
पहिला हरेक फिल्ममा फुटबल चाहिन्छ, जुन आकार उहाँको भाषण
अब हामी कार्यक्रमको समापनतर्फ गइरहेका छौँ। हामी सबैलाई
मनोरञ्जन पनि दियो।
माइक्रोफोनले पनि अलिकति हामीलाई धोका दिएको अवस्था छ।
धोका दियो?
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
बत्ती गयो।
अन्तिम चरणमा धन्यवाद तथा सभा विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राइसरले अब।
त्योभन्दा अगाडि मैले लेखेको मात्रै हो, यो फेरि विशिष्ट व्यक्तित्वहरूको अगाडि यो काव्यको कुरामा होइन, मैले यतिकै भाग मात्रै कविता काव्य कविता काव्य भने मैले काव्य कतिपय ठाउँ महाकाव्य जोडेको मात्र।
लाभ गर्थे।
कविता काव्य महाकाव्य नियात्रा र उपन्यास निरन्तर रसपान गर्दै साहित्यको सुधारस बढेका बढेका पढेका पात्र दाहाल खेमनाथ हुन्, साहित्य फाँटमा फुल्ने ठकमक्क गुराँस हुन्।
वाह, वाह, वाह।
उहाँको लागि
जय गणेश सुवेदी।
अनि गइरहेछ त बिस्तारै। यो अन्तिममा म यो बिट मार्ने प्रसङ्गमा मलाई यो अवसर दिनुभयो, यो आजको यो कार्यक्रमको सहजीकरण गर्नुको लागि राधेश्याम सर सँगै खेमनाथ सरहरू लगायत सम्पूर्णलाई मैले हार्दिक आभार पनि व्यक्त गर्दछु। मैले बोलेर जानेर बोले पनि होइन, केही तलमाथि कतै गएको छ भने क्षमा पनि माग्छु। अलि हतार पनि भएको हुनाले अबको कार्यक्रमलाई सभा विसर्जन पनि गरिदिने र धन्यवाद पनि ज्ञापन गरिदिनु हुनुको लागि आजका सभाध्यक्ष आदरणीय राधेश्याम ढेकालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र खेमनाथ दाहाल सरको सिर्जनामा दृष्टि पुस्तकले एउटा उचाइ हासिल गरोस् र नवीन सिर्जनाहरू जन्मदै जाउन्। यति भन्दै म गणेश सुवेदीजीलाई माग्दै आदरणीय राधेश्याम ढेकालीज्यूलाई धन्यवाद तथा बधाई ज्ञापन गरिदिन, सबैलाई आभार व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जानेर यति राम्रो बोल्नुहुन्छ, जानेपछि के गर्नुहुन्छ?
के होला अलि
ल गणेशजीलाई सबभन्दा धेरै धन्यवाद। आज हामीले निर्धारण गरेको समयमै यो सकिँदैछ। म धेरै लामो समय लिन, सबैलाई भोक लागिसकेको छ। आजका प्रमुख अतिथि वरिष्ठ इतिहासविद, यो सरकारको प्रतिपक्ष, यसो भन्दा के होला,
थाहै होइन, जे भने हुन्छ मलाई त, मैले आइडिया एडजस्ट गरिसकेँ अब।
आदरणीय सुरेन्द्र केसीज्यू, हिजो पनि लामो समय मैले राखेँ उहाँलाई। हिजो नेपाल, बङ्गलादेश र भारतको तीन देशीय यो पर्यटन, साहित्य र संस्कृति सम्बन्धी एउटा कार्यक्रम थियो र त्यसमा बङ्गलादेशबाट 13 जना र भारतबाट 1 जना आउनुभएको थियो। र अहिले बङ्गलादेशमा यो आरक्षणको आन्दोलन चलिरहेछ, विद्यार्थी आन्दोलन, त्यो कारणले 2 जना एमपी आउन सक्नु भएन र त्यो बिचमा 14 जना आउनु भएको थियो। त्यही कार्यक्रममा उहाँले बोल्नु पनि र त्यसपछि पत्ती जानु पनि त्यस्तो भएको थियो र लामो समय बसिदिनु भयो, आज पनि आइदिनु भयो।
जानु पनि
म त्यसको लागि पहिला धन्यवाद र कृतज्ञता व्यक्त गर्छु।
मस्ती भएर गएको
आज पनि करिब त्यस्तै हो।
त्यस्तै भयो।
मदन दास दाई डर लाग्छ भन्नुभयो बोल्दा, महिषासुर त उहाँको नामै हो, अब उहाँले डराएपछि यो हुन्छ र। अब अहिले साँच्चै भने हामीले दुई चारजना वरिष्ठ नेपाल सरकारले नै उहाँलाई त विशिष्ट कलाकार भनेर त्यो घोषणा गरेको छ र यस्ता व्यक्तित्व हामीले पायौँ आज। म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्छु। प्राडा अब कृष्णजीको बारेमा मैले भन्नै पर्दैन, योगेश्वरजीको बारेमा मैले भन्नै पर्दैन, उहाँको मन्तव्यले नै यहाँले बुझिहाल्नुभयो। अहिलेको थोरै समालोचकहरूको नाम लिनुपर्दा उहाँहरूको नाम हट्यो भने त्यो
अधुरो हुन्छ।
सूची नै अधुरो हुन्छ। यता पुरुषोत्तम दाहाल धेरैले पत्रकार भन्छन्, म साहित्यकार भन्छु, धेरैले राजनीतिज्ञ भन्छन्, हाम्रो साथीभाइ भन्छु म त।
हो त।
र त्योभन्दा पनि यो साहित्यिक पत्रकार सङ्घ जुन देख्नु भएको छ, विक्रमसम्म 2029 सालमा स्थापना भएको र यो 29 गते 53 वर्ष पुगिसक्यो। 40को दशकमा हामी सबै कार्य समितिमा बसेर काम गर्थ्यौँ। 37 सालमा भोलि बीपी जयन्ती हो। बीपी कोइरालाले जीवनमा एउटै अभिनन्दन पाउनुभयो, त्यो साहित्यिक पत्रकार सङ्घले, त्यो पनि पञ्चायतको कालरात्रिमा गरेको थियो। भागाभाग अहिलेका एकदमै महान नेपाली काङ्ग्रेसका नेताहरू भागाभाग भएका थिए, त्यो अवस्थामा बीपीको अभिनन्दन भएको थियो। अच्युत रमण अधिकारी त्यसको अध्यक्ष हो। जिउँदो काङ्ग्रेस त्यही भएर उहाँलाई भनिन्छ। अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। र पुरुषोत्तमजी आइदिनु भयो, त्यसको लागि पनि म कृतज्ञता व्यक्त गर्छु। यहाँ प्राडा गोविन्द मानसिंह कार्कीज्यू जहिले पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुहुन्छ। प्रमोद प्रधानज्यूले विराटनगरको चर्चा गर्नुभयो, एउटा दुःखदमा सहभागी भएर आउनुभएको छ। 36 सालमा हामीले शनिबार साहित्यिक समूह चलाएको थियौँ। यद्यपि त्यसमा भएका धेरै मान्छेहरू अहिले हुनुहुन्न हामीसँग, कृष्णभूषण बलदेखि लिएर केही मान्छेहरू हुनुहुन्न। त्यो इतिहास खेमजीसँग त्यति बेला भेट भएन हाम्रो। म पनि 36देखि 39सम्म विराटनगरमै थिएँ, महेन्द्र मोहन कलेजमै थिएँ। र हाम्रा खेमजी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य हुनुहुन्छ। ए ट्रस्टी पनि हो होइन, अहिले पछिल्लो पटक ट्रस्टी पहिलेदेखि हो, 16 सालमै हो। र त्योदेखि बाहेक पनि उहाँले डायस्पोरामा बसेर जुन सिर्जना गर्नुभयो, यही साहित्यिक पत्रकार सङ्घले डायस्पोरा भनेर डायस्पोरा कविको रूपमा व्यथित काव्य सम्मान पनि गर्यो उहाँलाई, केही यसै वर्ष त अघिल्लो वर्ष। र खेमज्यूको यो किताब जुन छ भूमिकै भूमिका उहाँले लेखेको किताब, कहीँ कतै प्रमोद दाइलाई थाहा होला, एक दुईवटा अरू निस्केको छ कि जस्तो लाग्छ मलाई भूमिकाका किताब। एउटा महेश प्रसाई कसको हो,
भूमिका
भूमिकाको शङ्का मात्रै हो, मलाई थाहा छैन, नत्र भने यो पहिलो हुनसक्छ
होइन, छ अगाडि छ।
छ जस्तो लाग्छ मलाई है। त्यसले गर्दा यो पनि एउटा नयाँ चिज खेमजीले ल्याउनु भयो। यद्यपि उहाँका प्रकाशनहरूलाई हामीले आज प्रदर्शनीमा राख्दै आएका छौँ, सबै नै आएको छैन, उहाँका सबै कृतिहरू त्यहाँ आएका छन्। त्योभन्दा पनि खेमजीको एउटा विशेषता के छ भन्दाखेरि अमेरिकामा एउटा खुट्टा, नेपालमा एउटा खुट्टा छ, अब त सिक्किममा पनि अर्को खुट्टा आएको छ। खेमजी, तपाईँलाई म धेरै धन्यवाद दिन्छु यो जुन कृति तपाईँले प्रकाशन गर्नुभयो सिक्किमबाट। यद्यपि तपाईँ यो बर्खाको समयमा सिक्किमको बाटो बिग्रेको हुनाले आउन सक्नु भएन, आउँछु भन्नुभएको थियो। यसरी पुण्यजी र पुण्य शर्माज्यूले जुन यो यति सुन्दर, हेर्नुहोस् त कति राम्रो छ यसको प्रकाशन, ऊहरू हल्का पनि छ, निकाल्नु भएको छ। र थोरै मात्र किताबहरू होला मलाई लाग्छ नेपालका किताबहरू भारतले प्रकाशन गरेको, भारतका थुप्रै कृतिहरू यहाँ नेपालले प्रकाशन गरेका छ, तर थोरै यस्ता कृतिहरू होलान् भारतले प्रकाशन गरेको। पुरस्कारमा पनि गुनासो नेपालको रहन्थ्यो र मैले त्यो बारम्बार उहाँलाई भने। त्यसपछि उहाँले पनि अहिले नेपालका धेरै सर्जकहरूलाई सम्मान अभिनन्दन गर्ने गरेका छ, पुरस्कृत गर्ने गरेका छ। एउटा उदाहरणै दिउँ, यो नेपाली साहित्य विश्व बजारमा लाने भन्छौँ, नोबेल पुरस्कारमा पुर्याउने भन्छौँ, तर त्यसको माध्यम के हो भन्दा सही अनुवादक हो। त्यस कारणले सिलगढीका साथीहरूसँग हाम्रो सल्लाह भएर एउटा चाहिँ अङ्ग्रेजीमा अनुवादकहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नु नि त भनेर एउटा अन्तर्राष्ट्रिय अनुवाद पुरस्कार र एउटा भारतभरिबाट भनेर दुईटा राख्यौँ। र पहिलोचोटि प्राडा गोविन्दराज भट्टराईज्यूलाई र अस्ति चाहिँ अग्नि सुवेदीज्यूलाई प्रदान गरियो अन्तर्राष्ट्रिय पुरस्कार। त्यसरी नै भारतको लागि गरियो र त्यहाँको संस्था खोलेको छ, यहाँ मलाई अध्यक्ष राखेको छ। त्यहाँबाट पुरस्कार स्थापना भएको छ, नेपालको लागि दिएको छ।
ए।
भनेपछि भारतले पनि दिन थालेको छ एउटा राम्रो सन्देश तपाईँहरूलाई। त्यो मात्रै होइन, लैनसिंह बाङदेलको नाममा पुरस्कार स्थापना भयो पहिलोचोटि, कलकत्तामा बोलाएर मलाई दिएको छ। यसरी धेरै अरू पनि धेरै सम्मानित भएको छ। त्यस कारणले भारतले चाहिँ हेप्यो भन्ने जुन छ त्यो चाहिँ म खण्डन गर्छु। उहाँले सम्झिरहनु भएको छ। अहिले पनि यो सिक्किममा भानु जयन्तीको उमा हामीलाई बोलाउनु भएको थियो, तर गोविन्दराज भट्टराई मलाई धेरैलाई बोलाउनु भएको थियो, हामी जान सकेनौँ बाटो कारणले। त्यसले गर्दाखेरि भारतले जुन एउटा नेपालप्रति यो प्रेम भाव प्रकट गरेको छ यो प्रकाशन मार्फत, होइन खेम सर तपाईँलाई पनि बधाई ज्ञापन गर्छु म, र यस्तो सुन्दर कृतिहरू फेरि पनि आओस्। तर अघि भनियो नि विधाको कुराहरू आयो, जस्तो हामी जस्तो धेरैवटा संस्था चलाउने, जस्तो मै अब अहिले शङ्कर लामिछानेमा पनि छु, त्यसको पुरस्कार दिनुपर्छ निबन्ध नियात्रा। साहित्यिक पत्रकार सङ्घकै अनेकौँ पुरस्कारहरू छन्, मैनाली कथा पुरस्कारदेखि लिएर व्यथित पुरस्कारदेखि लिएर महाकवि देवकोटाको दिदीको नामको लोकप्रिय पुरस्कारदेखि लिएर साहित्यिक पत्रकारिता पुरस्कारदेखि लिएर अनेक छ। त्यस्तै अरू अन्य शासकले दिने कैयौँ विधाहरूमा पुरस्कारहरू छ, होइन? स्रष्टा समाजले दिने अनेकै छ। यी बाल साहित्य समाजको पनि प्रमोद दाई अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट पनि पुरस्कारहरू छ। अब एउटा लेखक सबै विधामा लेख्छ, अनि एउटा कथाको पाइसकेपछि या कविताको पाइसकेपछि मैले त्यो अर्को पुरस्कार चाहिँ किन नपाउने भन्छ। एउटा संस्थाले एउटा लेखकलाई सबैमा दिन कसरी सकिन्छ? सकिँदैन। यो एउटा गुनासो छ। त्यसले गर्दाखेरि मूल विधा चाहिँ तपाईँको एउटा बनाउनुहोस् भन्ने मेरो एउटा आग्रह र सुझाव पनि छ। मूल विधा, ताकि तपाईँलाई सम्मान दिँदा पुरस्कार दिँदा त्यो विधामा दियोस्। मैले चाहिँ यहाँलाई कविकै रूपमा हेरेँ र कविकै रूपमा सम्मान गरेँ, कविता नै लेख्नुहोस् भन्छु म चाहिँ, किन उहाँको कविता राम्रो छ। उहाँले उठाएका कुराहरू देशप्रतिको चिन्ताका कुराहरू हुन्छन्, समाजप्रतिको चिन्ताका कुराहरू हुन्छन्, हामीले भोगिरहेका जुन दुःख सुखका छन् ती कुराहरू उठाउनुहुन्छ। त्यस कारणले कवितामा चाहिँ बढी गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ। यद्यपि नियात्रामा पनि उहाँको कलम चलिसकेको छ, होइन? अरू कृतिहरूको बारेमा मैले धेरै भन्दिनँ। अब हिजो चाहिँ मैले डाक्टर साहब साक्षी हुनुहुन्छ, दुईवटा नेपाल सरकारलाई दुईवटा कुरा राखिरहेको छु प्रसङ्ग छ, तपाईँको पनि सरकार छ, त्यही भएर भने।
मेरो सरकार छ।
एउटा चाहिँ के भने यत्रा दूतावासहरू छन्, अघि दूतावासको कुरा आयो नि, आफ्नो ज्वाइँलाई बनाउनलाई पनि दूतावास खोल्नुपर्ने होइन, युनिभर्सिटी खोल्नुपर्ने। तर यत्रा यो देशको गौरव भनेको, धुकधुकी भनेको त भाषा, साहित्य, कला, संस्कृति हो नि त। दुईटा देश बिचमा चाहिँ जोड्नको लागि कुनै पनि, जस्तो अमेरिकामा एउटा सांस्कृतिक सहचारी राखियो, भारतमा एउटा सांस्कृतिक सहचारी राखियो, चिनमा एउटा सांस्कृतिक सहचारी राखियो या बेलायतमा एउटा राखियो भने त त्यो देशको सर्जक र नेपाली सर्जकलाई जोड्ने पुलको काम त्यो सांस्कृतिक सहचारीले गर्छ नि त। एउटा सर्जकले एउटा कमसेकम राम्रो जागिर पनि पाउँछ नि त। त्यस कारण यो चाहिँ अभियान गर न भनेर हामीले एउटा प्रस्ताव त्यो गरेका छौँ। अर्को चाहिँ के छ भने अब यो साहित्यिक पत्रकारिता झोलामा बोकेर आफैले छापेर झोलामा बोकेर बाँड्दै हिँड्नुपर्ने, तपाईँले त आज होइन जमानादेखि बोक्नु भएको छ। त्यो प्रेस काउन्सिलमा राखेको बजेट होस् या त्यसको मूल्याङ्कन फारम हुन्छ, सम्परीक्षण के भन्छ होइन, त्यो यति जटिल छ कि त्यो तल बुझेको कर्मचारीले तल बुझेको ब्याङ्कमा जम्मा गर्नुपर्ने, यो गर्नुपर्ने अनेक। साहित्यिक पत्रिका आफ्नो श्रीमतीलाई राखेर, छोराछोरीलाई राखेर, बुहारीलाई राखेर निकाल्नुपर्छ। अनि त्यसले कहाँबाट चाहिँ त्यो सबै पुरा गर्ने? अनि त्यहाँ भएको ठुलो जुन बजेट छ साहित्यिक पत्रकारिताको नाममा, यी ठुल्ठुला ठुला यो जुन मिडिया छ तिनले विशेषाङ्क र के के निकाल्छन्, हरेक शनिबार स्तरीय भन्छन्, के भन्छन्, अनि ठुलो बजेट त्यता राख्छ, अनि यतापट्टि साहित्यिक पत्रिका झोलेको झोले। त्यसले गर्दा त्यसको अनुगमन गर्ने निकाय या महाशाखा भन्छ के भन्छ, त्यो एउटा छुट्टै अलग्गै गरिदियो, यसको लागि बजेटै अलग गरिदियो भने अहिले त साहित्यिक पत्रकारिताको पनि फरक परिभाषा छ। अहिले अनलाइन चलाउनेदेखि लिएर म्यागजिन निकाल्नेदेखि लिएर होइन, भिजुअलमा पनि अहिले साहित्यिक पत्रकारिता सुरु भएको छ। त्यसले गर्दाखेरि त्यो अनुगमन गर्ने निकाय चाहिँ अलग भइदियो भने यो साहित्यिक पत्रकारिता बाँच्छ। र यो दुईटा चाहिँ हामीले अहिले आग्रह गरेका छौँ। र यति सुन्दर कृतिको लागि फेरि पनि म खेम सरलाई बधाई ज्ञापन गर्छु। र यहाँहरू सबै आइदिनु भयो, यहाँहरू सबै साक्षीको रूपमा आइदिनु भयो। उषा भाउजू तपाईँलाई पनि धेरै धेरै बधाई छ। तपाईँले उहाँलाई समय नदिनु भएको भए सायद यो यस्ता सिर्जना हुँदैन थियो होला होइन। सविता भाउजू पनि आज आउनु भएको छ, धन्यवाद। र सबैलाई म नाम लिन मैले सबैलाई एकमुष्ट धन्यवाद र कृतज्ञता व्यक्त गर्छु र यो कार्यक्रम यहीँ समापन भएको छ। एउटा सामूहिक तस्बिर। रिपेश।